अँ।
ल, हाम्रो एउटा स्टुडेन्टले अर्को स्टुडेन्टलाई सिकाउनु पर्यो ल।
त्यसपछि मैले नि बिर्सेँ क्या। त्यसपछि उमा जाने, भाइटमा गएर त्यो ल्याउने।
अब त्यहाँ जाँदा नि हुन्छ, म यहीँबाट सिकाउँछु। एनपिएम लेख,
एनपिएम क्रिएट एड होइन के
एनपी।
एनपिएम स्पेस
क्रिएट।
क्रिएट, यो चाहिँ याद गर्नु पऱ्यो है सधैँ, क्रिएट माइनस भाइट, होइन माइनस पर्दैन, स्पेस
माइनस होइन, Vite at the rate latest.
Vite at the latest. Create React एपमा चाहिँ पर्थ्यो Vite at latest, at latest. Latest किन भन्दाखेरि भर्खरै हाम्रो जुन लेटेस्ट भएको हुन्छ त्यही भाइट युज गर भन्न खोजे हो। ल इन्टर हान।
के हो मतलब, के हो एनपिएम क्रिएट भाइट मतलब?
यसले हाम्रो रियाक्टको प्रोजेक्ट बनाएको हो क्या। अब वाइ लेख, हाम्रो Why लेख, वाइ।
Need to install the following package.
यो भनेको एउटा प्रोजेक्ट हामीलाई डेमो फाइल जस्तो, स्केलेटन फाइल जस्तो बनाइदिन्छ क्या उसले। अब त्यहाँ उसले के भनेको छ, प्रोजेक्ट नेम, प्रोजेक्ट नेम केही राख्न मन छ भने ठिक छ, छैन भने डट स्ल्यास लेख, भनेको तिम्रो प्रोजेक्टको नेम।
Dot slash.
तिमीले अहिले अब आफ्नो पोर्टफोलियो बनाउँदैछौ भने पोर्टफोलियो केही गर्छौ भने त्यो लेख्ने हो। अब अहिले डट स्ल्यास लेख्दा हुन्छ। इन्टर हान,
Dot slash. ए के अर्को स्ल्यास गरेको?
दुईवटा डट स्ल्यास हाने, अब त्यो नामै त्यही बस्छ। ल ठिकै छ, केही फरक परेन। अब टु स्टेप डाउन जाऊ,
टु स्टेप डाउन।
डाउन डाउन arrow गर्दै हो, रियाक्टमा मात्र प्रियाक्ट भयो, रियाक्ट हो। इन्टर हान। अहिले सिकाउ त समीर भाइलाई, अब त यहाँ सिकाउनु पऱ्यो ल।
अब जाभा स्क्रिप्टमा जाऊ। अब त्यो कपी हान सुरुको, सेकेन्डको अनि थर्डको तले तल हान। अनि उयो तलको तलको त्यो सिडी एनपिएम वाला, पहिले त्यो सिडीवाला हान।
कुन यो?
पहिला सिडीवाला हान न, तिमीले पहिला चाहिँ तल गयौ तिमीले हो। अब त्यहाँ फोल्डरको नामै केही थिएन, त्यही भएर त्यो तिमीलाई कन्फ्युज।
हो,
एकैचोटि हानिदिइहाल्नु
त्यही पालै पालो हान।
भयो।
हुन्छ हुन्छ, कपी गरेर हान,
हुन्छ, त्यत्तिकै हाने नि हुन्थ्यो क्या, अघि नै मेरो भयो त।
अँ, ल।
कपी। अब तल लएर पेस्ट हान,
केसमा? ए यहाँ।
ए अँ, हान न त्यत्तिकै।
Paste Anyway.
paste.
के हो?
ए गर न, तिमीलाई के गरिदेऊ न, जे जे मन छ गरिदेऊ।
मैले पहिलोचोटि युज गरेर हो क्या कि हाम्रो त भन्दैन है।
पहिलोचोटि युज गरेर होला, ठिकै छ। ए त्यो प्रोजेक्ट बन्दैछ कि तिमीलाई अहिले त्यहाँ ट्याक्क हेर, तिमीले केही बनाएकै हेर्नु, तैपनि तिम्रो यहाँ फोल्डर।
गोलो गोलो हुन्छ त।
अब यहाँ उसले के भन्दैछ हेर त, एनपिएम इन्स्टल। अब अहिले एनपिएम रन डेभ नगर, त्यसलाई काटेर कोड स्पेस डट लेख। त्यो भनेको चाहिँ कुनै पनि कुरा भिएस कोडमा खोल्न मन लाग्यो भने त्यो गर्ने है, स्पेस डट।
एन्टर।
जादु भयो। ल हेर यहाँ के के बनेर आएछ हेऱ्यौ।
अँ, धेरै भनेर।
अब त्यहाँ टर्मिनलमा जाऊ, त्यता जानु पर्दैन, अब यही भिएस कोडकै टर्मिनलमा सेम हो। ऊ त्यो टपमा छ हेर त, टपमा जाऊ त, यतापट्टि टप, राइटमा, यो लेफ्ट होइन।
कता छ?
यसरी जाँदा पनि हुन्छ, तर यसरी भन्दा बेस्ट वे उतापट्टि छ, राइटमा छ ठ्याक्क।
ए।
होइन, अझै एक स्टेप उता, अझै एक स्टेप उता हो, त्यो हो टगल प्यानल भनेको हो। ल हेर यहाँ तल टर्मिनल आउँछ। तिमी अहिले कहाँ छौ? रियाक्टभित्र छौ। एनपिएम रन डेभ हान त,
रन डेभ।
स्पेस दिँदै है, हान हान न। ए के भयो एरर थाहा छ तिमीलाई?
नै।
यहाँ तिम्रो के भयो भन्दा तिमीले एक्जिक्युसन पोलिसी तिमीले अफ गरेर रहेछौ। अब यसको लागि पख, यहाँ सेट एक्जिक्युसन पोलिसी भन्ने हुन्छ है। पख है त, म एउटा तिमीलाई कोड दिन्छु, अनि त्यो तिमीले यहाँ कपी पेस्ट हान, किनभने भन्यो भने त्यो लेख्न झ्याउ हुन्छ। तिमीले अहिलेसम्म जाभा स्क्रिप्ट उनै गरेर रहेनछौ, त्यही भएर। यस्तो चाहिँ कस्तो भन्दा हाम्रो कुनै कुनै डेस्कटपले चाहिँ सुरुमा त्यो पोलिसीलाई ऊ गरेको हुन्छ क्या, सेट एक्जिक्युसन पोलिसी भन्ने। अनि त्यसको लागि चाहिँ हामीले यो बनाउनु पर्छ। के भन्दाखेरि पख है त, हामीले सेटअप गर्नको लागि यसको मैले ठ्याक्कै कोड चाहिँ यही थियो कि जस्तो लागेको थियो, रिमोट साइन भनेर। यो मैले यहाँ च्याटमा तिमीलाई एउटा कोड पठाइदिन्छु, त्यो हान त, हेर त, त्यो सेट एक्जिक्युसन पोलिसी त्यो अन गर्नुपर्छ, त्यही होला सायद। एकचोटि हान, त्यो भएन भने चाहिँ त्यसलाई टर्मिनलमा लगेर अघिको ठाउँमा त्यहाँ गएर हान त, इन्टर गर।
यो।
त्यसपछि अनि फेरि माथिको गर। होइन, के भनेर आयो एरर? सेट sign software Microsoft PowerShell Microsoft। यसको यहाँनिर रुक है त। सेट एक्जिक्युसन पोलिसी भन्दाखेरि टेम्पोररी फर करेन्ट सिजनले यो हो कि जस्तो लाग्यो। यहाँ अब मैले एआईसँग मागेर दिइरहेको छु है। अहिले मैले पनि यसको बिर्सेँ कि ठ्याक्कै। ए तल्लोवाला गर त। यो मैले विन्डोमा हुँदा गरेको थिएँ, यो विन्डोमा प्रायः आइराख्ने प्रब्लम हो क्या, तर यो अहिले मैले ठ्याक्कै यो तलको त्यो दुइटै दुइटै एकैचोटि कपी हो क्या।
कुन हान्ने हो? दुइटै?
मैले त्यो चाहिँ अब ठ्याक्कै बिर्सेँ अहिले, यही छ कि जस्तो लागेछ। फेरि अब एकचोटि गर त, माथि माथि एनपिएम रन डेभ गर त, हुन्छ कि नै?
अब एनपिएम रन डेभ, एनपिएम कि एनपिएन?
एनपिएम हो नि, अस्ति भनेको होइन एनपिएमको बारेमा। ल भयो, ल ओपन गर यसलाई।
आयो।
त्यो अब त्यो हरेकचोटि अर्कोचोटि पनि इरर आयो भने त्यो गरिराख्नुपर्छ।
केलाई?
त्यही भएर प्रायः त्यो टर्मिनलमै लगेर त्यसलाई पेस्ट हानिदिँदा पनि हुन्छ। एकचोटि हानिदिएपछि फेरि सधैँलाई हट्छ त्यो। यसलाई यो तल जाऊ, अहिले त्यो पछि आउँछ। ल यसलाई खोल, अब कन्ट्रोल थिचिरहु अनि त्यो जुन निलो छ नि त्यहाँ गएर क्लिक गर त। कन्ट्रोल थिचिरह, थिच, कन्ट्रोल थिचिराख्नुपर्छ, कन्ट्रोल छोड्नै मिल्दैन, अनि बल्ल थिच्ने हो।
कन्ट्रोल अनि यसलाई थिच्ने।
ल हेर, यो अगाडि दुइटा ओपन भइसकेको रहेछ, त्यो दुइटालाई काटिदिँदा पनि भयो।
अँ।
यी तिम्रो प्रोजेक्ट सेटअप भयो, यति भएपछि सेटअप भयो। अब तिम्रो टेलविन्ड फेरि सेटअप गर्नुपर्छ। त्यो टेलविन्डको लागि चाहिँ भिडियो अपलोड हुन्छ, अब त्यही हेर है।
सेटअप भइसक्यो टेलिफोन।
त्यसको लागि चाहिँ भिडियो हेर्नुपर्छ। अब यो टेलविन्ड भन्दा पनि मैले अरू एक्स्ट्रा कुराहरू पढाउँछु, टेलविन्ड नजान्दा पनि अहिले फरक पर्दैन। त्यही भएर अब तिमी यता हेर, हामी स्टार्ट गर्छौँ।
यहाँ चाहिँ अब के हुने हो यो चाहिँ?
त्यो एचटिएमएलले बनाए जस्तै कुरा हो क्या।
यहाँ चाहिँ के हुने हो अब यो?
अब यहाँनिर हामीले रियाक्टबाट बनाउँछौँ, एचटिएमएलमा बनाएको थियौँ नि प्रोजेक्ट त पोर्टफोलियो जस्तै एउटा बनाएको थियौँ नि, हो त्यस्तै अब यसबाट पनि बनाउनु मिल्छ।
अँ।
यो अलि धेरै पपुलर छ, अलिकति अप्टिमाइज छ, अलिकति फास्ट छ भने त्यसको बारेमा त सब भने त मैले। त्यो छोडिदेऊ अहिले, त्यो गेम पछि खेलौँ ल। अहिले यता हेर, अब स्टप गर,
ल ल।
स्टप गर, हाइड गरेर हुन्न, सकेसम्म मोबाइलबाट जोड्यौ अनि त्यसपछि मोबाइल हेर्दै टक्क यसमा चाहिँ जोड्नु नि है त। ल स्टार्ट गर्न थालौँ।
ल गरौँ।
अहिले गर्नुपर्ने थियो, अब ठिकै छ यस्तो हो। त्यही भएर हामी पहिला 1 घन्टा पढ्छौँ अनि इरर आयो भने आधी घन्टा त्यो पछाडि सल्भ गर्छौँ। त्यही भएर यस्तो चाहिँ नगर्नु कि आज गर्दिनँ भोलि गर्छु, आज हेरेर मात्र बस्छु, हुँदैन, सँगै गर्नु पऱ्यो। त्यसो भयो भने मात्र इरर। अब आजलाई ठिक छ, गर्दा गर्दै केही इरर आयो भने हिजोको अलिकति थाकेको थियौ माने, तर अब चाहिँ म फेरि आजको इरर भोलि भनेर चाहिँ म सल्भ गर्दिनँ है। सँगसँगै भएको इरर छ भने मात्र सल्भ गरिदिन्छु, अनि यदि आफैले प्र्याक्टिस गरेर आएको इरर छ भने चाहिँ म सल्भ गरिदिन्छु।
हस्।
मैले जे यहाँ सिकाएको छु ठ्याक्कै त्यो इरर आयो भने चाहिँ त्यो सल्भ हुनेवाला छैन है, आफैले गर्नु पऱ्यो, नभए ल्यापटप बोकेर यहाँ आउनु पऱ्यो।
हस्। ल ल।
ल ल ल, आज हामी के के पढाएको थियौँ हामीले हिजो? टेलविन्ड इन्टिग्रेसन अनि बेसिक कुराहरू पढाएको थियौँ। अब आज हामी त्यस्तो हाई लेभलमा जान्नौँ, सानो बना है, हाई लेभलमा जान्नौँ। यहाँ साथीलाई भने है अलिकति साउन्ड अलि सानो बना भनेर। हाई लेभलमा जान्नौँ हामी आज, धेरै चाहिँ पढ्दैनौँ तर लेभल चाहिँ हाई नै हुन्छ। प्रप्स भन्ने कुरा यो एकदम हाम्रो लास्टै चाहिने कुरा हो है। अब पहिला पहिला हामी यसको लागि चाहिँ अब स्टेट म्यानेजमेन्ट भन्ने कुरा हुन्छ है। अब यहाँ मैले खुइँ खुइँ लेखेँ, यहाँ स्पेलिङ रङ भइरहेछ, यहाँ दुईवटा एन भएछ। ल स्टेट म्यानेजमेन्ट भन्ने कुरा जान्नुपर्छ अनि यो कुरा जान्छौँ हामी। अब के के जान्ने भन्ने कुरा, अर्को event by user भन्ने कुरा जान्छौँ। त्यसै थोरै उसको बारेमा स्टार्ट गर्छौँ। यो कुरा हामीलाई धेरै चाहिन्छ है, यति कुराहरू लास्टै नै धेरै चाहिन्छ। एक्सपोर्ट हिजो भने यति कुराहरू हामीलाई रियाक्टमा एकदम कम्प्लिट तरिकाले बुझ्नुपर्छ। यो कुरा चाहिँ लास्टै खतरा तरिकाले मैले हिजो भने पनि लास्टै इम्पोर्टेन्ट कुरा हो। अब 2 घन्टाको थियो, कति क्याच गऱ्यौ कति गरेनौ होइन, त्यो एकचोटि फेरि भोलि हेर्ने। अब आज त्यो त्यहाँको क्याच गऱ्यौँ नगऱ्यौँ पनि बिचमा कन्फ्युजन आयो भने सोध्ने मजाले। तर यहाँनिर अब चाहिँ फोकस हुनु पऱ्यो है, एकदम फोकस हुनु पऱ्यो। यदि रियाक्ट मजाले नै सिक्ने हो भने चाहिँ अलिकति मजाले फोकस भयो भने गाह्रो छैन, बुझ्नु पऱ्यो, बुझिसकेपछि गाह्रो छैन। यो जेएस जति जानेछौ त्यो जेएसको कन्सेप्टले पुग्छ। थोरै थोरै यहाँनिर त्यो जेएसभन्दा जेएसमा भेरिएबल ऊ हुन्थ्यो भने यहाँनिर हाम्रो स्टेट म्यानेजमेन्टको लागि लोकल्ली ग्लोबल्ली स्टेट म्यानेजमेन्ट गर्न मिल्छ। त्यो भेरिएबललाई चाहिँ डाइनामिक बनाउनु मिल्छ। अहिले त्यो भेरिएबलमा अलिकति केही कुरा स्टोर छ, एकछिनपछि कसैले केही चेन्ज गर्नेपछि अर्को कुरा स्टोर गराइदिने, त्यस्तो गर्न मिल्छ हुक्सको युजबाट। हुक्स भनेको त हामीलाई फिक्सै चाहिन्छ र हुक्समा मलाई दुई तिनवटा हुक्स थाहा भयो भने मैले लगभग एउटा कम्प्लिट प्रोजेक्टै बनाउन सक्छु। त्यो हुक्सले चाहिँ स्टेट म्यानेजमेन्टको काम गर्छ। अब स्टेट म्यानेजमेन्ट भनेको चाहिँ के हो भन्दा हाम्रो रियाक्टमा अब कहिलेकाहीँ स्टेट चेन्जहरू भनेको जस्तै मैले यो साइड ठाउँबाट यो ठाउँमा गएँ, फर्म भरेँ, बुझाएँ होइन, युजरबाट केही इन्टरेक्सनहरू भयो भने त्यो कुराहरू त म्यानेज गर्नु पऱ्यो नि। जस्तै म एउटा भनौँ न, यो मेरो वेबसाइट भयो होइन, वेबसाइटमा म एकचोटि लगइन गरेँ, फर्स्ट पेजमा लगइन पेजमा मैले लगइन गर्दाखेरि मेरो युजरको नेमहरू हानेँ। अब त्यसपछि मेरो लगइन भइसकेपछि कुनै एउटा अर्को पेजमा अथवा ड्यासबोर्डतिर जानु पऱ्यो होइन, मेन पेजभित्र भनौँ न, युजरको खतरा युजरलाई अब लगइन भइसकेपछि उसले पाउने एसेसहरूमा देखाउने कुरामा जानु पऱ्यो। त्यसमा मैले welcome यहाँनिर युजरले के नाम हालेको थियो त्यो नाम लिएर मैले यहाँनिर उसलाई बोलाउन सक्नु पऱ्यो है। त्यस्तो कुराहरू अब यो कुराहरू स्टेट म्यानेजमेन्टको कुरा आउँछ भने स्टेट म्यानेजमेन्ट भने लोकल्ली ग्लोबल्ली हुनसक्छ। लोकल्ली भनेको चाहिँ यही हाम्रो पेजभित्र बोलाउनेलाई चाहिँ लोकल्ली भन्छ, भनेको यो भित्र छ, योबाट बाहिर चाहिँ हामीले बोलाउनु मिल्दैन। अब यो जस्तो मेरो लगइन पेजमा चाहिँ मैले welcome user ड्यासबोर्डमा बोलाएँ भने चाहिँ यस्तोलाई चाहिँ ग्लोबल्ली स्टेट म्यानेजमेन्ट भन्छौँ। यसको लागि चाहिँ हामीले रिडक्सहरू हेर्छौँ, तर रिडक्स भन्दा नि पहिला एपिआई, कन्टेक्स्ट एपिआई। रिडक्स भनेको अलिकति अलिक ठुलो छ भनौँ न, सिक्न अलिक धेरै खतरै प्रोजेक्टलाई मात्रै रिडक्स चाहिन्छ। तर अहिले त रिडक्स जस कन्सेप्टको लागि मात्र बढी अहिले कन्टेक्स्ट एपिआई भन्ने नै युज हुन्छ। कन्टेक्स्ट एपिआई यो पनि हुक नै युज हुन्छ यहाँ पनि है। कन्टेक्स्ट एपिआई भनेको चाहिँ हाम्रो ग्लोबल स्टेट म्यानेजमेन्टको लागि भन्ने बुझिराख्ने है, ग्लोबल स्टेट म्यानेजमेन्टको लागि। अब प्रप्स भनेको सिमिलरली प्रपर्टिज भन्ने कुरा हो। हामीले के हो भन्दा कम्पोनेन्टमा चाहिँ केही कुराहरू डिस्क्राइब गर्नको लागि कम्पोनेन्टलाई चाहिँ यसको टाइप यस्तो छ, यसको यो भित्र लेख्ने यस्तो छ, स्टेट ह्यान्डल यसरी गर्ने भनेर केही कन्टेन्टहरू पठाउनु छ भने यसले पनि स्टेट म्यानेजमेन्टकै काम गर्छ। तर यसले चाहिँ के हुन्छ, यसमा खत्रै चाहिँ बुझ्न पर्ने कुरा भनेको चाहिँ प्रप्स भनेको चाहिँ हाम्रो अहिलेलाई है प्यारेन्ट टु चाइल्डमा जान्छ है, प्यारेन्ट जुन छ त्यसबाट चाइल्डमा मात्र पठाउन मिल्छ। अब चाइल्डबाट प्यारेन्टमा पठाउनु पऱ्यो भने धेरै फङ्सनहरू यताउति युज गरेर गर्न मिल्छ। अब कहिलेकाहीँ हामीले अब हुन्छ नि मेरो 100वटा कम्पोनेन्ट छ, त्यो भित्र यसरी प्रप्स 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 पठाउँदै जाँदाखेरि भनेको 100वटा प्रप्स भनौँ न 99वटा प्रप्स हानेर अर्कोमा प्रप्स कल गर्दैछौँ। भन्न खोजेको कस्तो भन्दा एउटा कम्पोनेन्ट भयो, यसको ठ्याक्क भित्र अर्को कम्पोनेन्ट, अर्को भित्र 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 कम्पोनेन्ट भयो। अब मेन प्यारेन्ट यो भयो, यसको प्यारेन्ट यो, यसको प्यारेन्ट यो, यसको प्यारेन्ट यो भनेको चाइल्ड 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 ट्री जस्तो बन्दै गयो। अब यहाँनिर मैले प्रप्स बोलाएँ यसको थ्रु यसको थ्रु भनेको मलाई यहाँनिरबाट जस्तै कुनै एउटा प्रप्स छ, अहिले केही नबुझौँ, जस्तै यहाँनिर यो ठाउँमा प्रप्स छ, यो मेरो प्यारेन्ट भयो नि त यसको लागि। अब मैले यो प्रप्सलाई यहाँ पठाएँ अनि फेरि त्यही प्रप्सलाई यहाँ पठाएँ। अब मैले यत्रो धेरै ठुलो फोल्डर छ भने त्यो सबैमा प्रप्स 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 पठाएर स्टेट म्यानेजमेन्ट गर्न गाह्रो हुन्छ है। त्यो यस्तोलाई चाहिँ प्रप्स ड्रिलिङ भन्छ है। प्रप्स ड्रिलिङ भनेको चाहिँ कस्तो एकदम इम्पोर्टेन्ट कुरा है। प्रप्स ड्रिलिङ भनेको चाहिँ कस्तो भन्दा एउटा प्रोजेक्टबाट प्रप्स पनि घुस्दै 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 गइरहेको हुन्छ क्या, एउटा कम्पोनेन्टलाई छेड्दै गइरहेको हुन्छ। जस्तै मेरो यहाँनिर होम कम्पोनेन्ट भयो, होम कम्पोनेन्ट भयो, त्यसपछि होमभित्र हिरो कम्पोनेन्ट भयो र हिरोभित्र चाहिँ अबाउट कम्पोनेन्ट भयो है। अब अबाउटभित्र चाहिँ मलाई हाई भन्ने चाहिएको छ, हाई अनि युजरको नेम भन्ने चाहिएको छ है। बुझौँ है, नेम भन्ने चाहिएको छ। मलाई यो नेम भन्ने प्रप्स चाहिएको छ भने मैले के गर्छु भन्दा प्यारेन्टबाट पठाउने हो नि त। यहाँबाट मैले नेम्स भन्ने पठाइरहेको हुन्छु, अहिले चाहिँ सिउडो है, यसमा नजाऊँ, नेम भन्ने पठाइरहेको हुन्छु। यो ठाउँमा क्याच गर्छु त्यो नेम भन्ने पहिला, अनि फेरि यो ठाउँबाट यहाँ पठाउँछु। भनेको यो कम्पोनेन्टदेखि अर्को कम्पोनेन्टमा छेडियो, ड्रिल गर्यो, त्यसपछि यो कम्पोनेन्टदेखि अर्को कम्पोनेन्टमा ड्रिल हुँदै है। यसरी मैले कन्टेन्टहरू पठाउने स्टेट म्यानेजमेन्ट भन्ने त्यही कुरा हो। यसमा स्टेट कसरी चेन्ज भइरहेछ, इफेक्ट कसरी काम गरिरहेछ होइन, हामीले केही कुराहरू चेन्ज गर्नु पऱ्यो भने त्यो कुराहरूको लागि स्टेट म्यानेजमेन्ट हामीले यो एकदम चाहिन्छ। र प्रप्सबाट पनि स्टेट म्यानेजमेन्ट थोरै थोरै हुन्छ, तर यसरी गर्न पर्दाखेरि चाहिँ यो प्रप्स ड्रिलिङ भन्छौँ। यस्तो हुँदाखेरि चाहिँ राम्रोसँग स्टेट म्यानेजमेन्ट हुँदैन। अब मैले अब यतिमा त सिम्पल छ, मेरो धेरै कम्पोनेन्ट भयो भने त म हरेकमा ड्रिल गर्दै ड्रिल गर्दै जानु त राम्रो होइन नि त।
त्यसको लागि चाहिँ मैले ग्लोबल बनाउँछु, भनेको पुरै सबैको लागि यो यहाँनिर ग्लोबल भनौँ न ल, यो कन्टेक्स्ट एपिआईबाट एउटा नेम भन्ने बनाउँछु जसमा म युज कन्टेक्स्ट अथवा केही यहाँ कन्टेक्स्ट मैले राख्छु, त्यो कन्टेक्स्टको नेम चाहिँ त्यो जुन जसले लगइन गर्यो त्यो राखिदिन्छु। त्यसो भएपछि मैले यहाँनिर यसमा बोलाइराख्नु परेन, यसमा बोलाइराख्नु परेन, मलाई जहाँनिर युज गर्नु छ त्यहाँनिर जस्ट त्यो स्टेटलाई बोलाउँछु अनि यहाँनिर त्यसलाई कल गरिदिन्छु। अनि त्यसरी फास्ट म्यानेजमेन्ट हुन्छ। अहिले आज हामी स्टेट म्यानेजमेन्टकै बारेमा सिक्छौँ है। स्टेट म्यानेजमेन्ट भनेको सिम्पली त्यस्तो केही होइन, त्यही रियाक्टको स्टेटहरू। अब लोकल्ली स्टेट म्यानेजमेन्ट भनेको चाहिँ यो पनि प्रोप्स भने नि अलिकति ग्लोबल्ली जस्तो त भयो, तर अलिकति ड्रिलिङ गर्दै जान्छौँ। अब लोकल्ली स्टेट म्यानेजमेन्ट भनेको चाहिँ यसमा चाहिँ अब हुक्सहरूले काम गर्छ लोकलमा चाहिँ स्टेट म्यानेजमेन्टको लागि। जस्तै मैले यहाँनिर कसैले हुन्छ नि, अहिले मेरो केही छैन ल, मैले एउटा फर्म छ, फर्मको मैले यहाँनिर इनपुट गरिहालेँ है। स्टेट म्यानेजमेन्ट भनेको यस्तै यस्तै कुरा हो। जस्तै यो फर्म छ, यो फर्ममा मैले अहिलेलाई मेरो केही छैन, तर एकछिनपछि मैले हाई हेलो लेखेँ भने अब यो त स्टेट चेन्ज भयो नि त, मेरो एउटा स्टेटबाट अर्कोमा गयो क्या, स्टेट चेन्ज भयो। अब यस्तो कुरालाई कसरी क्र्याक गर्ने होइन? यस्तो बेला चाहिँ अब हुक्सहरू हामीले युज गरेर यो त हाम्रो पहिला भेरिएबल बनाउँछौँ होइन, कुनै एउटा भेरिएबल सिम्पल अहिलेलाई नर्मलमा गयो, भेरिएबल ए भनेर बनाएँ, एमा अहिले मैले केही दिन्न, तर पछि जसले भर्दै जान्छ भरेपछि यो भरिँदै जानु पऱ्यो नि। हामीले जेएसमा पनि अलिकति सिकाएको थियौँ है, सुरुमा सिम्पल एउटा इम्पिटी एरे बनाउँछौँ टु do बनाउँदाखेरि, अनि त्यसमा भर्दै जान्छौँ है। त्यो कुरा अब हामी हेर्छौँ। स्टेट म्यानेजमेन्ट भनेको सिम्पली यस्तो कुराहरू। अब कहिलेकाहीँ यहाँनिर अब स्टेट कसरी ह्यान्डल गर्ने रियाक्टले भन्ने कुरा हो। जस्तै कस्तो भन्न खोज्दाखेरि हामी जाऊँ रियाक्टमै जाऊँ, यहाँनिर अपलोड हुँदै रहेछ ल, हामी यहाँ भिएस कोडमै जाऊँ अनि त्यसपछि हेर्छौँ। यो भनेको जस्ट सिम्पली थ्योरी, आज के पढ्ने भनेर, आज त्यस्तो धेरै हामीले त्यो लेभलमा जाँदैनौँ है। हामी यहाँनिर कोडै खोलौँ, हाम्रो कुन थियो एप भन्ने थियो होइन, एप भन्ने थियो, मैले अहिले सेटअप गरेको थिएँ, त्यहीँबाट खोल्दा हुन्छ यहाँनिर है। हाम्रो यहाँ कुन कुन बन्यो भन्दाखेरि यो मैले हिजो यसै ल्याउन खोजेको भएर हो, यसलाई मैले अहिले हटाइदिएँ है, यो मलाई चाहिँदैन। हामीले हिजो क्लोन गर्न पनि सिकाएको थिएँ नि मैले, जस्ट अरूको प्रोजेक्ट कसरी हेर्ने भनेर पनि मैले सिकाएको थिएँ नि होइन, त्यो कुरा हो। अब मैले यहाँ अहिले टर्मिनल चाहिएन भने चाहिँ एक्जिट हानिदिइहाल्ने है, अर्को यो पनि चाहिएन भने एक्जिट
दाइ रेकर्ड गर्नु हजुर।
एकछिन है त, अहिले नै गरेको मैले, ल ठिक छ। मैले स्टार्ट गर्ने बेला स्टार्ट गरेको थिएँ सायद यहाँनिर त्यो ऊ भाइको त्यो एक्जिक्युसन पोलिसीहरू मिलाउँदाखेरि ल त्यो भयो। अब मलाई सर्भर ल अहिलेलाई मलाई 3000मै खोल्नु छ भने यो कुरा पनि मिलाइराख्ने ल, यति गरेँ भने मैले 3000मा खोल्न पाएँ। क्लियर गरेँ भने पहिलाको कुराहरू यसो क्लियर हुन्छ, अलिकति क्लिन बनाउनु खोजेँ। एनपिएम रन डेभ गरेँ भने यहाँनिर यी मेरो 3000 भन्ने लोकल होस्टमा मेरो रन भइरहेछ। हामीले हिजो यति यति बनाएको थियौँ है। अब यो हामीलाई अब अहिले राख्दा पनि भयो नराख्दा पनि भयो, अब केही फरक परेन। अब मैले यो सप नाउको बटन छ नि, यो सप नाउको बटन म यहाँ पनि युज गर्छु है, अनि यहाँ पनि युज गर्छु। तर के गर्छु, यो बटन भन्ने ठाउँमा कन्ट्याक्ट now होस्। त्यसरी पहिला त यसलाई अब हाम्रो यो अड्किरहेको छैन, न्यापबारलाई मैले एकचोटि हेरौँ है, त्यसरी चेन्ज हुन्छ कि नै। यस्तो कम्पोनेन्टभित्र गएँ, न्यापबारलाई गएँ, न्यापबारलाई मैले न्यापबारलाई यहाँनिर गएर पोजिसन दिन पर्दैन, मैले स्टिकी भनेर दिउँ, स्टिकी टप 0 भनेर दिउँ। यो काम गर्छ कि गर्दैन है, ल काम गर्दै रहेछ गर्न चाहिँ, तर यहाँनिर कन्ट्याक्ट भयो, एक क्लिक भइरहेन, स्टिकै छ जस्तो लाग्यो लाग्न चाहिँ है, ठिकै छ अहिले स्टिकै जस्तो छ है। अहिले हाम्रो हल्लिरहेको थियो, अहिले त्यस्तो धेरै गएको छैन। जस्तै यो कन्ट्याक्टमा यो बटन भयो, अब मैले यो बटन यहाँ पनि मेरो एउटा बटन छ, यहाँ पनि एउटा बटन छ, यहाँ पनि एउटा बटन छ हो। स्टेट म्यानेजर भन्नाले यही कुरा सबै ठाउँमा अब हाम्रो स्टेट त चेन्ज भइरहेछ नि, त्यो ठाउँमा कसरी युज गर्ने भन्ने कुरा है त्यो स्टेट चाहिँ। त्यो कुराहरू अब हामी हेर्छौँ, त्यसलाई प्रप्स भन्छौँ, प्रप्सको थ्रुबाट प्रोपर्टिज भन्ने पास गर्छौँ। एकदम ध्यान दिएर हेरौँ है, एकदम ध्यान दिएर। यो मेरो अब म प्यारेन्ट चिल्ड्रेनको कुरा भन्छु, मैले भने प्रप्स भनेको प्यारेन्टदेखि चिल्ड्रेनमा जाने हो, ए प्यारेन्टदेखि चिल्ड्रेनमा जाने हो होइन। अब त्यो चाहिँ कसरी हेर्ने भन्दा हामीले यो हेरौँ है, मजाले हेरौँ। जहाँनिर मैले यसरी सरी हेरौँ है, मैले यो कम्पोनेन्ट बनाएँ, यो कम्पोनेन्ट चाहिँ सधैँ आफ्नो लागि चाहिँ सधैँ प्यारेन्ट हुन्छ। भनेको यो ठाउँ भयो नि, यो न्यापबार भन्ने यो आफ्नो घर छ नि, यसको लागि ऊ सधैँ प्यारेन्ट भनेको मेरो यो न्यापबार भनेको यहाँनिर मैले यो न्यापबारलाई कल गरेँ भने न्यापबार भनेको मेरो प्यारेन्ट भयो, बुझौँ है, न्यापबार भनेको मेरो प्यारेन्ट भयो। त्यसपछि सरी खोकी लाग्यो। अब यो भनेको के भयो त भन्दा app.jsx भने आफ्नो लागि सधैँ प्यारेन्ट भनेको यो आफ्नो लागि प्यारेन्ट, main.jsx main.jsx को लागि प्यारेन्ट है। यो बुझौँ है फर्स्ट कुरा। प्यारेन्ट भनेको चाहिँ आफू जुन ठाउँमा छ त्यो चाहिँ ऊ प्यारेन्ट हो, यहाँनिर यो प्यारेन्ट हो है, यो बुझौँ। न्यापबार भनेको यो ठाउँमा प्यारेन्ट हो, तर यदि बुझौँ है यही कम्पोनेन्ट सरी खोकी लाग्यो है धेरै, यही कम्पोनेन्ट मेरो अरू ठाउँमा कतै युज भएको छ भने त्यसको लागि जुन ठाउँमा युज भएको छ त्यसको लागि चाहिँ यो चाइल्ड हुन्छ है। बुझौँ है के भने मैले भन्दाखेरि आफ्नो लागि सधैँ यो प्यारेन्ट हो है, जुन जुनमा गए पनि जुन कम्पोनेन्ट जतिवटा कम्पोनेन्ट बनाए पनि यो आफ्नो लागि के हो त प्यारेन्ट हो। तर यो अन्त कल भइरहेछ, अन्त बोलाइरहेछौँ भने जुन ठाउँमा बोलाइरहेछौँ त्यसको लागि यो चिल्ड्रेन हुन्छ भनेको त्यही हो। मैले प्रप्स पठाउँदा के गर्छु, प्यारेन्ट टु चिल्ड्रेन भनेर पठाउँछु नि। यो app.jsx मा हेरौँ है, अहिले कतै नहेरौँ। app.jsx मा चाहिँ app.jsx आफ्नो लागि त प्यारेन्ट भयो हो। अब यहाँनिर मैले केही कम्पोनेन्ट बोलाइरहेको छु भने त्यो यसको लागि चिल्ड्रेन भयो भनेको मेरो न्यापबार भन्ने चिल्ड्रेन भयो। अब मैले केही प्रप्स पठाउनु छ भने यहाँबाट चाहिँ प्रप्स पठाउनु पऱ्यो है। अहिलेलाई मैले जस्ट सिम्पली लेखेको प्रप्स भनेर पठाउनु पऱ्यो है। अब यही प्रप्स चाहिँ कहाँ जाने हो त भन्दाखेरि यहाँनिर उसले यहाँनिर समाउँछ क्या, यहाँनिर आर्गुमेन्टमा समाउँछ है। अब मैले प्रप्स दिने तरिका लास्टै धेरै छ, दुई तिन तरिकाले छ। हामीले चिल्ड्रेन प्रप्स भनेर पनि दिन मिल्छ, डिफल्ट प्रप्स भनेर पनि दिन मिल्छ। अब त्यो हामी डिफल्ट प्रप्स चाहिँ लगभग कमै दिइरहेको हुन्छौँ। पहिलो कुरो त प्रप्स थोरै थोरै ठाउँमा मात्रै युज गर्छौँ हामीले। अब स्टेट म्यानेजमेन्टको धेरै उहरू आइसकेको छ नि त, छोटो प्रोजेक्ट छ, जस्ट हामीले यताबाट उता पठाउनु छ भने जस्तै यो टुडु सुडु बनाउँदाखेरि होइन, त्यस्तो बेला चाहिँ हामीले प्रप्स पठाउँछौँ। तर धेरै ठुलो प्रोजेक्टहरू ह्यान्डल गर्दा प्रप्स त्यति धेरै युज गर्दैनौँ। प्रप्सको छ छन चाहिँ नभएको चाहिँ नै, प्रप्सको हाम्रो चिल्ड्रेन प्रप्स छ, त्यसपछि हाम्रो डिफल्ट प्रप्स छ। डिफल्ट प्रप्स भनेको चाहिँ कस्तो भन्दा डिफल्टली मेरो यो ठाउँमा केही छैन, जस्तै न्यापबार भयो, न्यापबारमा यहाँनिर केही पनि लेखेको छैन भने त्यो कुरालाई अब के देखाउने त, कसैले केही हानेको छैन भने जस्ट डिफल्ट त्यो कुरामा हामी पछि गर्दै जाँदा आउँछौँ। जस्तो अहिले त्यो छोडिदिउँ है। भनेको यति बुझ्नु पऱ्यो, यो हाम्रो यसको लागि चिल्ड्रेन हो, मैले केही पठाउनु पऱ्यो भने यहाँबाट पठाउँछु है। अहिले जस्ट सिम्पल त्यति बुझौँ। अब मैले के गर्छु भन्दा त मेरो न्यापबारमा पनि बटन आइरहेछ, अहिले यसलाई मैले अहिले हटाइदिएँ। न्यापबारमा पनि मेरो बटन आइरहेछ, न्यापबारमा आएको होइन है सरी, मेरो यो होम भन्ने कम्पोनेन्ट पनि आइरहेछ, अबाउट भन्नेमा पनि आइरहेछ, कन्ट्याक्ट भन्नेमा पनि आइरहेछ। सेम बटन हो, थ्री छुट्टै छुट्टै तरिकाले स्टाइलिङ भइरहेछ है, हो नि। अब मैले यहाँ एउटा कुरा मैले छुट्याएँ होला, मलाई यहाँनिर स्टाइल दिनु छ भने चाहिँ रियाक्टमा चाहिँ के हुन्छ भन्दा इनलाइन सिएसएस हान्नु छ भने चाहिँ यहाँनिर दुईवटा कर्ली ब्रेसेस युज हुन्छ, अनि त्यसपछि यहाँनिर जे स्टाइल दिनु छ दिँदा हुन्छ है, यसरी हुन्छ। यसरी अब मैले अहिले पछि प्रप्समा युज गर्दाखेरि गर्छु होला सायद, गरेँ भने जस्ट देखाउनको लागि, नत्र टेलमी नै ठिक छ अहिले। अब मैले के भयो, कम्पोनेन्ट भयो। अब मेरो कम्पोनेन्ट यो कहाँ भन्दा यो ग्लोबल कम्पोनेन्ट हो, भनेको बटन भनेको मेरो तिनटै पेजमा युज भइरहेछ। म button.jsx भन्ने कम्पोनेन्ट बनाउँछु, RAFC सकेसम्म चाहिँ आफूले हान्न खोजौँ है। यहाँनिर के हुन्छ भन्दाखेरि react arrow functional export component हो, यहाँनिर बटन भनेर आउँछ। जस्ट यहाँनिर अहिले बटन भनेर आयो, बटनमा हाम्रो यहाँनिर हाई भनेर लेखिदिएँ मैले। अब यो के भयो भन्दाखेरि यहाँनिर पेजमा मेरो हरेक पेजमा चाहिने हो नि त, होइन त। जस्तै अबाउट पेजमा मेरो यहाँनिर अबाउट पेजमा कहाँ थियो भन्दा गेट स्टार्टेड भन्ने मेरो हेरौँ है, स्टेट म्यानेजमेन्ट भन्ने यही हो। यो ठाउँबाट यो ठाउँमा जाँदाखेरि भनौँ यस्तो चेन्ज हुँदाखेरि, जस्तै कसैले गयो इन्स्टाग्राममा गएर लाइक अनलाइक लाइक अनलाइक गऱ्यो भने त्यो पनि स्टेट चेन्ज भइरह है। त्यस्तो कुराहरू म्यानेज कसरी गर्ने भन्ने कुरामा हामी छौँ। अब यो गेट स्टार्टेड भन्ने हाम्रो बटन यहाँनिर युज भइरहेछ है। अब यहाँनिर क्लास नेम यो कुरा छ, यसलाई चाहिँ मैले अहिले कमेन्ट आउट गर्न चाहेँ। अब किन कमेन्ट आउट गर्न चाहेँ भन्दा मलाई अहिले यो स्टाइलिङ दिनुपर्छ सायद है, त्यही भएर। भनेपछि यसलाई मैले अहिले यो बटन भन्नेलाई यसरी ड्रप डाउन गरेँ भने यति बटनको पुरै आइहाल्छ। भनेको मैले अहिले स्टाइलिङ चाहिँ दिन्छु होला सायद, त्यही भएर है। यहाँ भनेको उतापट्टि स्टाइलिङ प्रप्समा पनि पठाउनु मिल्छ क्या। जस्तो अब यहाँनिर मैले गएँ, यहाँ गएर त्यो मैले भर्खर बनाएको बटनलाई BUTTON button भने कहाँबाट आइरहेको छ हेर्नु पऱ्यो है। फेरि यो तलको बटन गऱ्यो भने मेरो काम गर्दैन, माथिको बटन यो dot slash dot dot slash dot dot slash भने यो अबाउटभन्दा ठ्याक्कै एक बाहिर, पेजभित्र कुनै कुरा छ भने। त्यसपछि अझै डट डट स्ल्यास भने यो पेजभन्दा पनि बाहिर अरू कुनै कुरा छ भने यो पेजभन्दा बाहिर कम्पोनेन्ट छ नि त, यो कम्पोनेन्ट स्ल्यास बटन डिरेक्टली नै गराउनु जान्नुपर्छ है। डट एउटा स्ल्यास लेख्दै यसरी मेरो के आयो यहाँनिर हाई भन्ने बटन आयो। सेम कुरा मैले यही बटन म अन्त पनि कल गर्छु, तर मैले यसरी कल गरेँ भने कपी पेस्ट भइरहन्छ, त्यही भएर राम्रो हुन्न। म गएँ होममा गएँ, हिरो गरेर रहेछु, हिरोमा गएँ। त्यसो भए हिरो भन्नेमा गएँ। हिरो भन्नेमा मेरो यहाँनिर कुन चाहिँ बटन थियो त, त्यो बटनलाई हेर्नु पऱ्यो। यो बटन रहेछ, यो बटनलाई हेर्नु पऱ्यो। हाम्रो यहाँ कता गएको छ, यो सिधै गयो होला। यसलाई मैले कमेन्ट आउट गरिदिएँ, किनभने अहिले यहाँभित्रको मलाई स्टाइलिङ त हामीले स्टाइलिङ त दिनु पऱ्यो नि त आफ्नो कुरा। अनि त्यसको लागि अब मैले बटन भनेर सरी अनि यहाँनिर मैले के गर्ने त, बटन भन्ने कम्पोनेन्ट यहाँनिर छ है, बटन भन्ने कम्पोनेन्ट बोलाएँ है। यहाँसम्म केही कन्फ्युजन भयो भने सोध्ने है। जस्तो अबाउटमा गयो भने नि मेरो यो होममा गयो भने पनि यो हाई भन्ने आइरहेछ है। यो भनेको एक्टिभ लिङ्कहरू हो, यो पछि हामी मिलाउँला है। यो जस्तो यहाँ पनि हाई आइरहेछ। अब कन्ट्याक्टमा पनि मिलाउँ है, कन्ट्याक्टमा जाउँ। जस्तो अहिलेलाई मैले दिन खोजेको है, जस्ट हेरौँ कसरी चेन्ज हुन्छ, कति सजिलै चेन्ज हुन्छ। जस्ट अहिलेलाई हेर्दाखेरि अलिकति कन्फ्युजन लाग्यो पनि केही छैन। जस्तो यो बटन छ, यो बटनलाई जस्ट मैले अहिले कमान्ड एक्स गरिदिएँ। हुन त मैले यहाँ अब बटनभित्र अर्को बटन कम्पोनेन्ट भन्दा नि यो स्टाइलिङहरू दिन त मिल्थ्यो होला मिल्न त, तर अहिलेलाई त्यो छोडिदिउँ। जस्ट मैले BUTTN button भनेर गरेँ, फर्स्ट लेखेँ। अब हेरौँ है, मेरो कन्ट्याक्टमा पनि बटन आइरहेछ है। मैले स्टाइल गरेको छैन त्यही भएर है। अब जाम एउटा स्टाइलिङ दिउँ अहिलेलाई सिम्पल मलाई यहाँको राम्रो लागेको थियो, त्यही भएर मैले यो स्टाइलिङ उठाएँ है। यो स्टाइलिङ उठाएँ, कहाँ गएँ भन्दाखेरि बटनमा गएँ, यहाँनिर गएँ, यहाँनिर हानिदिएँ भने ए एउटा बटन मेरो आयो। ए यहाँ प्रब्लम के छ भन्दाखेरि हाम्रो सबैमा हाई आइरहेछ होइन, होममा पनि हाई, अबाउटमा पनि हाई, कन्ट्याक्टमा पनि हाई। यो त होइन नि त। कन्ट्याक्टमा ल कन्ट्याक्टमा के भन्नु पऱ्यो भन्दाखेरि गेट इन टच अथवा सबमिट now हुनु पऱ्यो। अबाउटमा गेट स्टार्टेड विथ मी हुनु पऱ्यो। होममा के हुनु पऱ्यो भन्दाखेरि सी मोर, लोड मोर यस्तो हुनु पऱ्यो हो। अब यस्तो बेला चाहिँ हाम्रो के आउँछ त भन्दा प्रप्सको कुरा। अब यो भनेको यसलाई चाहिँ डिफल्ट प्रप्स भन्छौँ। भनेको मेरो यहाँनिर केही भएन, कसैले केही लेखेन भने यहाँनिर चाहिँ के पठाउने भन्ने कुरालाई चाहिँ डिफल्ट प्रप्स भन्छौँ। त्यसको लागि हामीले डिफल्ट प्रप्स भनेर युज गर्न पनि मिल्छ।
दाइ सुन्नु त।
हजुर
अनि त्यो न्यापबार.jsxबाट हजुरले इम्पोर्ट न्यापबार भन्ने चाहिँ कतै युज गर्नुभयो कि नै?
गरेको छु, हुन्छ नि, किन नहुनु। यो जानेर
अनि हजुरले अनि बटनको लागि इम्पोर्ट किन गर्नुभयो नि त?
कहाँनिर कुन बटनको लागि के इम्पोर्ट गर्न पर्यो?
हजुरले न्यापबार.jsx हजुरले कता युज गर्नुभयो नि उता होम कन्ट्याक्टमा?
होम कन्ट्याक्टमा गरिनँ नि मैले, एपमा मात्र गरेँ, यहाँ युज गरेको छु। यस्तो हो, मैले बटनको नि भइरहेछ, मैले यहाँ तल बटन कल गरेँ भने मैले त्यही भएर त त्यो क्लिक गर भनेको।
अनि बटन
यहाँ हेर है त, जस्तो बटन लेखेँ भने यो बटन अब मेरो यहाँ इम्पोर्ट भइसकेको छ। कसरी हुन्छ भन्दाखेरि यहाँनिर बटन फ्रम यो कम्पोनेन्ट भनेर अहिले मैले देखाइरहेको थिएँ त।
ए मतलब आफै ऊ हुँदो रहेछ मास्टर एड मास्टर।
हो, त्यही भएर त्यसको लागि चाहिँ तिमीले जहिले पनि यो क्यापिटल बनाउने अनि साइडमा अथवा कतैतिर त्यो यो खुलेको हुनुपर्छ यसरी त्यो इम्पोर्ट हुनलाई, नत्र आफै हुँदैन। अन्त तिमीले अब यत्रो कोड आफैले किन लेखिराख्नु जब भइरहेछ। अब हामीलाई यो इम्पोर्ट रियाक्ट चाहिँ चाहिँदैन भाइटबाट गरेपछि है, त्यो कुरा भयो। भइरहेछ है, भइरहेछ, नभएको हुन्न। जस्तै यहाँनिर केही छैन, अब मलाई केही नभएको बेला चाहिँ अब हाई हेलो केही पठाउनु मन छ भने चाहिँ त्यस्तो बेला चाहिँ डिफल्ट प्रप्स भन्ने कुरा हुन्छ। अब मेरो बटन भन्ने कुरा चाहिँ मेरो के भयो भन्दा चाइल्ड भयो। हेरौँ है किन चाइल्ड भयो, यसको लागि त प्यारेन्ट हो तर अरूको लागि यो चाइल्ड भयो भनेपछि यसले प्रप्स भन्ने कुरा समातिरहेको हुन्छ। यो प्रप्स भन्ने कुरा समातिरहेको हुन्छ, यति थाहा पाइराख्ने है, प्रप्स भन्ने कुरा समातिरहेको हुन्छ। जस्तै यहाँ हेऱ्यो भने अब है यो कुरा मैले यहाँनिर अहिले भनेको थिएँ, यहाँनिर जति हान्छु त्यसलाई जेएस भन्छौँ है, यहाँनिर रिटर्न पछि जति हान्छौँ हाम्रो एचटिएमएल भयो। अब सकेसम्म हाम्रो के हो भन्दाखेरि एचटिएमएल यहाँ चाहिँ अलिकति कम लेखेर राम्रो गरेको राम्रो, भनेको माथि फङ्सन बनाएर खुइ खुइ तल कल गरेको राम्रो। तर अहिलेलाई म त्यो अप्रोचमा गइनँ, पछि म भनौँला त्यो। अब यहाँभित्र मलाई यदि जाभा स्क्रिप्ट हान्न मन लाग्यो भने जस्ट मैले यसरी कर्ली ब्रेसेस ओपन गरेर जाभा स्क्रिप्ट हान्न मिल्छ। जस्तो यहाँनिर गएँ, यस्तो गरेँ अनि प्रप्स भनेर लेखेँ भने यो माथिको प्रप्स कल भइरहेको हुन्छ है। जस्ट लेखेँ भने अब अहिले त हाम्रो केही नै हुँदैन, यहाँ केही पनि आउँदैन है। भन्न खोजेको जस्ट यसरी चाहिँ प्रप्स मैले लेखिराख्न सक्छु। अब यहाँनिर अहिले अरू इरर आइरहेको छ, त्यो म मिलाउँला होइन। अहिले अब यसरी हाम्रो प्रप्स भन्ने चाहिँ उताबाट हाम्रो उसले के गरिरहेछ भन्दा प्यारेन्टबाट पठाएको कुराहरू समाइरहेछ, यसरी हामीले कल गर्न मिल्छ। अब होइन मैले यहाँनिर ह्यान्डल प्रप्स भनेर कन्स्ट अर्को एउटा भनौँ न प्रप्स भनेर इक्वल्स टु अब जे जे लेखे पनि यहाँनिर लेखेर यहाँ प्रप्स युज गर्छु भन्न नि पाइन्छ है। यसरी प्रप्स युज गर्छु भनेर त्यसरी पनि पाइन्छ।
जस्तै यहाँ त्यो अब पछि हेरौँला। यसलाई चाहिँ सकेसम्म हामीले यसरी माथि जेएस हान्छौँ, तल एचटिएमएल हान्छौँ, अनि तलको चाहिँ जति छोटो भयो त्यति राम्रो, किन भन्दा एचटिएमएल भनेको चाहिँ अलिकति कम गर्ने, बाँकी जे जे गर्नु छ ब्राउजरलाई गर्न दिने हो क्या हामीले चाहिँ, ब्राउजरलाई भन्दा पनि सर्भरलाई गर्न दिने। त्यसो भयो भने अलिकति एसइओमा इम्प्रुभमेन्ट हुन्छ, त्यही कुरा हो। त्यसमा अहिले त्यस्तो धेरै सोच्नु परेन। अब मैले के गर्छु भन्दाखेरि अब यो बटन त अहिले हाम्रो त खाली आयो, तर मलाई खाली चाहियो हो त। होममा मलाई होम भन्ने बटन चाहियो, अबाउटमा अबाउट भन्ने बटन चाहियो, कन्ट्याक्टमा कन्ट्याक्ट भन्ने बटन चाहियो, होइन? त्यो कुरा मैले अब हाम्रो एउटै कम्पोनेन्टबाट हुनसक्छ भने त्यो कुरालाई मैले हरेकमा अहिलेको जस्तो बटन बटन गरिराख्दिनँ है। जस्तो यो बटन छ, हेरौँ है अब प्रप्स दिने तरिका, यसको बिचमा टक्क यो बटन छ, स्पेस दिएँ, मलाई बटनमा जे कन्टेन्ट हाल्नु छ, जस्तो बटनमा मलाई यहाँनिर बटनभित्र मलाई के गर्नु छ, के कन्टेन्ट हाल्नु छ भन्दा होमको लागि होम कन्ट्याक्ट हो नि त। मैले कहाँदेखि पठाइरहेको छु हेर्ने, यहाँ हेर्ने, माथि अबाउटदेखि पठाइरहेको छु भनेको यो भनेको के को कन्टेन्ट हो त, यहाँनिर लेख्ने है। बटन जे लेख्दा नि हुन्छ, बटनभित्र के राख्ने भनेर राखौँ ल, भित्र के राख्ने भनेर लेख्ने, बटनभित्र के राख्ने कुरा। अब यहाँनिर जे राख्ने त्यही हाम्रो यो अबाउट हो, त्यही भएर अबाउट अस अथवा गेट स्टार्टेड विथ मी भनेर है यो लेखेँ। यति भयो भने मेरो प्रप्स भनेको अलिकति एक्स्ट्रा एट्रिब्युट पठा जस्तो, डिस्क्रिप्सन पठा जस्तो, यसमा अलिकति केही कुरा छुटेको थियो, मैले अब चेन्ज गरेर पठाइदिएँ। यहाँ हेरौँ है त, त्यो प्रप्स मेरो क्याच भइरहन्छ। अब प्रप्स क्याच भइरहन्छ, फेरि यहाँनिर मैले प्रप्स लेखेँ भने यहाँनिर के भयो भन्दा यसरी इरर आइरहन्छ है। अब यो इरर कसरी आइरहन्छ भन्दा मैले प्रप्समा के पठाएको थिएँ त्यो चाहिँ बोलाउनु पर्छ। प्रप्स डट बटनभित्रको कन्टेन्ट भनेर पठाएको थिएँ नि त, होइन, बटनभित्रको के राख्ने भनेर, बटनभित्र के राख्ने भनेर पठाएको थिएँ नि, हो त्यसलाई चाहिँ मैले यहाँ कल गर्नु पऱ्यो। जस्तो यहाँनिर केही छैन, यहाँनिर पनि केही छैन, तर यहाँनिर हेरौँ है, यहाँनिर पनि केही आएन। किन आएन भन्दाखेरि एकैछिन है त, यहाँनिर हाम्रो राम्रोसँग युज भएन कि जस्तो छ। बटनभित्र के राख्ने भन्ने यही कुरा हो। Command C get started with me, मैले अबाउटबाट पठाइरहेको छु, त्यसो मैले कहाँ कल गरिरहेको छु है, कहाँ कल गरिरहेको थिएँ, हाम्रो बटन भन्नेमै कल हुनुपर्छ है। यो मैले सायद अर्को राखेँ जस्तो लाग्यो। है हाम्रो त्यहाँनिर मैले नाम अलिकति गलत राखेको रहेछु है। ए ल हेरौँ, गेट स्टार्टेड विथ मी भनेर बटनै बनेर आयो है। अब होममा गर्दाखेरि छैन, कन्ट्याक्टमा गर्दाखेरि छैन। अब म के चाहन्छु भन्दा सेम तरिकाले कन्ट्याक्टमा आउनु पर्यो है। तर अब मैले यहाँनिर फेरि अब अबाउटको लागि यो भयो, फेरि अर्कोको लागि यो भयो भन्दा कल गर्नु पर्दैन कि, यतिले मेरो सबैको लागि काम गर्यो है। अब यो कुरालाई चाहिँ मैले हरेकचोटि चेन्ज गर्दै पठाउने। जस्तै यहाँ गएँ, हेरौँ है त, अब यहाँनिर जान्छु, यो ठाउँमा पनि मैले यही पठाइदिन्छु, तर यो मेरो के भयो, कन्ट्याक्ट भयो नि त होइन, कन्ट्याक्ट भयो, त्यही भएर कन्ट्याक्ट मी भनेर पठाइदिएँ। हेरौँ, यो कन्ट्याक्ट मी भनेर चेन्ज भयो। अबाउटमा हेरौँ, गेट स्टार्टेड विथ मी त्यो नै छ। अब त्यसपछि होममा होइन, हाम्रो हिरोमा हो, हिरोमा पनि मैले के पठाइदिएँ, लोड मोर भनेर पठाइदिउँ न है, सी मोर भनेर पठाइदिउँ, जे गर्दा पनि सो मोर भनेर, सी भन्दा पनि सो मोर भनेर पठाइदिउँ। ए हेरौँ है, यसरी चाहिँ स्टेट म्यानेज भइरहेछ है, स्टेट म्यानेजमेन्ट नै हो प्रप्स भनेको पनि। तर प्रपर्टिज कम्पोनेन्टदेखि कम्पोनेन्टमा प्रपर्टिज पठाउने है, यो चाहिँ बुझौँ। एउटा कम्पोनेन्टदेखि अर्को कम्पोनेन्टमा प्यारेन्ट टु चाइल्डमा हाम्रो केही कुराहरू डिस्क्रिप्सन डाटा प्रपर्टिजहरू पठाउने काम प्रप्स भनेकै त्यही हो, प्रपर्टिजकै सर्टकट हो है। अब यति भएपछि मेरो यहाँनिर धेरै कुराहरू आइरहेछ, तर यहाँनिर के छ भन्दा प्रप्स भनेको त हाम्रो अब यहाँनिर म बुझाउँछु है। जस्तो मैले यहाँनिर प्रप्स भनेको मलाई थाहा हुनु पऱ्यो। जस्तै प्रप्स भनेको हामीले अब्जेक्ट डिस्ट्रक्चरिङ थियो नि त। अब प्रप्समा चाहिँ के हुन्छ भन्दा मैले बटनभित्रको कन्टेन्ट भनेर मात्रै पठाउनु मिल्छ भन्ने छैन है। मैले धेरै कुरा पठाउनु मिल्छ बटनभित्रको कन्टेन्ट, अनि त्यसपछि कलर है, कलर के दिने, अनि त्यसपछि अरू केही ब्याकग्राउन्ड केही दिन मन छ, अरू जे जे दिन मन छ यसरी पठाउँदै जान मिल्छ। जस्तै भन्न खोजेको कलर ब्ल्याक दिउँ, जस्तो मेरो यहाँनिर अबाउटमा ब्ल्याक छ नि त है, अबाउटमा ब्ल्याक छ भने चाहिँ मैले यहाँनिर स्टाइल दिँदाखेरि है, जस्तो स्टाइल दिँदाखेरि के गरिदिउँ भन्दा कलरमा चाहिँ मैले फेरि यहाँ प्रप्स बोलाउने, प्रप्सभित्रको डट कलर गरेँ भने यहाँनिर एकैछिन है त, मेरो यहाँ ट्रिपल ब्राकेट भएछ, सरी डबल मात्र हो। सो यहाँबाट पनि एउटा हटाइदिउँ। प्रप्स डट कलर गऱ्यो भने यहाँनिर अब एकैछिन है त, के इरर आयो भन्दाखेरि प्रप्स डट कलर मेरो यहाँ कल भएको छैन र एकैछिन स्टाइल यसलाई म एकैछिनमा दिन्छु है त। अहिले यहाँ केही यो लामो भएर सिन्ट्याक्स इरर आयो। मैले यसरी स्टाइल यहाँ कलर पनि चेन्ज गर्न मन लाग्यो भने जस्तै यसलाई म अहिले हटाइदिन्छु है त। त्यसो भए अलिकति हुन्छ। यहाँ गएँ। अब त्यसपछि मलाई दिन मन लाग्यो भने स्टाइल भइहाल्यो, स्टाइल दिने। स्टाइलमा चाहिँ जस्तो मलाई कलर दिन मन लाग्यो भने प्रप्स डट डट कलर भनेर हाम्रो एकैछिन है त, यहाँ सिन्ट्याक्स इरर चाहिँ फेरि धेरै हुन्छ। यहाँनिर प्रप्स डट कलर यहाँ यो कल किन भइरहेको छैन भन्दाखेरि एक्सपेक्टेड कमा भनेर भन्दैछ, कमा त होइन, हामीले इक्वल्स टु दिनुपर्छ र पर्दैन इक्वल्स टु पनि। प्रप्स डट कलर हाम्रो कल भइरहेन, एकैछिन है त। यहाँ मेरो सिन्ट्याक्स इरर के भयो भन्दाखेरि अनएक्सपेक्टेड किवर्ड रिटर्न रे। ल मैले यहाँभित्र एउटा दुईवटा, यसको दुईवटा, यसको एउटा बन्न बाँकी नै छ, यसले गर्दा हो त इरर आएको। अनएक्सपेक्टेड किवर्ड रिटर्न भनेर भन्दैछ है, रिटर्नमा त त्यो फरक परेन। मैले यहाँ प्रप्स डट कलर युज गर्न उताबाट के पठाएको छु, COLOR पठाएको छु है। एकैछिन है त, यहाँनिर सिन्ट्याक्स के इरर आयो भन्दाखेरि कलर भनेको त हाम्रो उताको स्टाइलिङ हो। सो मैले यहाँ टेम्प्लेट लिटरल दिनुपर्छ र त्यो पनि नपर्ला जस्तो लाग्छ, यस्तो भएर त नहोला। अनएक्सपेक्टेड किवर्ड अझै पनि रिटर्नै भन्दा, ए सरी यो कन्सट्यान्ट लेखेर पनि हो त भएर त्यस्तो पनि हुँदो रहेछ। ए अब यहाँ गरेँ भने मेरो यहाँनिर हेरौँ है, जस्तो मैले अब यहाँ फेरि यो कलर अथवा सबैको ब्ल्याकै हुन्छ भन्ने कुरा भयो है। अब यहाँ जस्तै हेरौँ है त, जस्तो मैले अहिले के भइरहेछ भन्दा मैले जताबाट पठाएँ नि उसले कलर लिगिरहेछ भएको जतिलाई। जस्तो मैले यहाँनिर भन्न खोजेको के भन्दा रेड भनेर पठाएँ भने जस्तो कुनमा थियो रेड, ए यहाँनिर है, जस्तो चेन्ज गर्न मन लाग्यो भने चेन्ज पनि गर्न मिल्छ। अब यहाँ के भएको थियो भन्दाखेरि मैले अहिले त्यसलाई क्विक भनिदिइहालेँ है। अहिले हाम्रो यहाँनिर मैले स्ट्रिङभित्र चाहिँ मैले जेएस हान्न खोज्दा चाहिँ हाम्रो एउटा त्यो के अरे जस्ट कर्ली ब्रेसेसले मात्र हान्न मिल्दैन है। जस्तै यो भनेको कलर भनेको हामीले कसरी दिन्थ्यौँ सिएसएसमा, हेरौँ है यहाँनिर अलिकति इरर आएको एकैछिन। कलर भनेको हामीले सिएसएसमा कसरी हेर्थ्यौँ भन्दा कलर रेड भनेर यसरी दिन्थ्यौँ नि त स्ट्रिङ हो, त्यसरी स्ट्रिङ दिनुपर्छ है। अब स्ट्रिङ दिँदाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि जेएसमा यसरी कर्ली ब्रेसेस हाने, यहाँ तल पो हाम्रो जस्ट बोलाउनु थियो त्यही भएर कर्ली ब्रेसेस, तर स्ट्रिङमा लेख्नु छ भने हामीले यो हान्यौँ भने यसले स्ट्रिङै पढिदिन्छ, भनेको यसलाई जेएस रिटर्न गर्दैन। अब त्यसको लागि सल्भ गर्ने तरिका भनेको चाहिँ हाम्रो लगभग ES6, ES5, ES6बाट आएको हो, टेम्प्लेट लिटरल भनेर भन्छ। त्यो चाहिँ हाम्रो कहाँनिर छ भन्दाखेरि हाम्रो यो ब्याकटिक्स वान किवर्ड त्यो 1 2 3 भन्दाखेरि ठ्याक्कै 1 भन्दा लेफ्टमा छ है, 1 भन्दा लेफ्टमा एउटा त्यो टिल्ले भन्छ यसलाई, टिल्ले समथिङ के भन्छ यस्तोलाई, यो ढल्केको ऊ जस्तोलाई, ढल्केको के भन्छ यसलाई, त्यसलाई हो, त्यसलाई युज गरेर स्ट्रिङ हान्न मिल्छ है। अनि त्यसपछि त्यहाँ यदि कल गर्नु छ भने चाहिँ हामीले डलर साइन र यसरी युज गर्नुपर्छ है, डलर साइन र यसरी त्यो जाभा स्क्रिप्टै कल गर्नको लागि, यो चाहिँ बुझ्नु पऱ्यो यति चाहिँ। अर्को कुरा भनेको हामीले यसरी पनि हान्न मिल्छ है, यो तरिका अहिलेलाई बेस्ट छ। तर पहिला पहिला चाहिँ के हुन्थ्यो भन्दा जस्तो मलाई स्ट्रिङ हान्न मन लाग्यो यहाँनिर स्ट्रिङ हान्छु, त्यसपछि मलाई जाभा स्क्रिप्ट हान्न मन लाग्यो यहाँनिर जाभा स्क्रिप्ट हान्छु, त्यसरी पनि पाउँछौ। तर त्यसरी अब यो भनेको अलिकति धेरै झन्झट भयो नि त, प्लस प्लस लेखेर किन गरिराख्नु जब यहाँ एउटैभित्र दुइटा हान्न मिल्छ भने है यसरी। अब है यहाँनिर के कुरा छ भन्दा मलाई जति कुरा मैले हान्दै जान्छु है, प्रप्स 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 यहाँ बुझ्नु पऱ्यो। प्रप्स भनेको त एउटा अब्जेक्ट रहेछ है। यहाँ हेऱ्यौँ भने यी जताततै प्रप्स यो डटले के गर्छ भन्दा त्यो एसेस गर्ने हो नि त, अब्जेक्ट एक्सेस हामीले जेएसमा पढाएको थियौँ है, त्यो चाहिन्छ है। हामीले प्रप्स डट कलर गरायो भन्दा के हो, प्रप्सको एउटा कलर भन्ने अब्जेक्टलाई कल गरायो हो। प्रप्स डट बटनभित्रको बटनभित्र के राख्ने भन्ने कुरा के हो त, त्यहाँबाट अब्जेक्टमा कल गरायो। अब हामीले त्यो कुरा भनेको यहाँबाट अब्जेक्ट डिस्ट्रक्चरिङ युज गर्न सकिन्छ।
कसरी भन्दाखेरि जस्तो मेरो त्यहाँनिर के के थियो भन्दाखेरि बटन भित्र के राख्ने र कलर भन्ने थियो हैन। यो दुइटालाई मैले ट्याक्कै प्रप्सबाट एकैचोटि मैले कल गरिदिएँ भने मैले के गर्न पाएँ भन्दा यसरी प्रप्स डट लेखिराख्न परेन है। हेरौँ है, एकदम सर्टकट सर्टकट सिक्दै जाउँ है, यस्तो सिक्न फेरि गाह्रो हुन्छ हो नि त। यहाँ एउटै तरिकाले सिकाएर हुन्छ नि, जस्तो यहाँनिर आइरह नि केही फरक भएन नि। अब यहाँनिर केही अब सबै कन्टेन्ट कालै देखियो, यहाँनिर अरू स्टाइलिङ पनि दिउँ, जस्तो क्लास नेम दिउँ, क्लास नेममा बोर्डर भनेर दियौँ भने हाम्रो सिधै 1 px को बोर्डर लागिहाल्छ। प्याडिङ 4 भनेर सबैतिरबाट दिउँ, प्याडिङ लागिहाल्छ। अनि त्यसपछि बिजी भनेर दिउँ, बिजीमा हामीले अब यही जस्तो जे दिँदा पनि भयो बिजी लागिहाल्यो। त्यसपछि राउन्डेड भनेर दिउँ, राउन्डेड 4 XL गरिदिउँ, अलि धेरै गोलो बनाइदिउँ, ल त्यो पनि भइहाल्यो। यति भयो हाम्रो, यो पनि भइहाल्यो, यो पनि हाम्रो भइहाल्यो, यो पनि हाम्रो भइहाल्यो है। कस्तो राम्रै भएछ, जहाँनिर चेन्ज भएको छ स्टाइलिङ, जहाँनिर जे भएको छ त्यो चेन्ज पनि भइरहेछ है। यसरी अब यो अब यसरी जस्ट कलर गरेँ, बटनभित्र के राख्ने गऱ्यो भने भइरहेछ। अब यहाँनिर भनेको हाम्रो कोड जति छोटो भयो, जति म्यानेज त्यति राम्रो है, त्यति म्यानेज गर्न पनि सजिलो, त्यति अरूलाई बुझ्न पनि सजिलो है। अब यहाँनिर के हो भन्दा हामीले यो कुरा हामीलाई अब्जेक्ट रिस्ट्रक्चरिङ भनेको मैले यहाँबाट आर्गुमेन्ट ल्याउँदैछु भने हैन, यही कुरालाई मैले यहाँ लेखेर एउटा भेरिएबल बनाएर अब्जेक्ट रिस्ट्रक्चरिङ गर्दैछु नि। तर मैले यहाँ के गर्न सक्छु भन्दा यो कुरालाई सिधै माथि नै अब्जेक्ट डिस्ट्रक्चरिङ गरेर गर्न सक्छु है। हेरौँ है कस्तो भनेको। अब म यहाँ प्रप्सको ठाउँमा चाहिँ प्रप्सका अब्जेक्टहरूलाई डिस्ट्रक्चर गरेर बोलाउँछु, सिम्पली त्यही कुरा हो। बटनभित्रको के राख्ने भन्ने र कलर हामीले त्यहाँनिर जति पनि अब्जेक्ट छ नि प्रप्सको, त्यो कुरालाई मैले टक्क कल गरेर बोलाएँ। त्यसो भए मैले यो हान्न परेन, यतिमा पनि मेरो मस्त काम गर्दैछ है, एकदम मजाले काम गर्छ है। यो भयो प्रप्सका कुराहरू। प्रप्सले एकदम धेरै सजिलो बनाउँछ, तर प्रब्लम के हो भन्दाखेरि जस्तै मलाई अब मानौँ अहिले त बटन जस्तै यहीँनिर पनि भनौँ, अब मलाई के गर्न मन लाग्यो भन्दाखेरि बटनभित्र चाहिँ अब होमदेखि केही पठाउनु पऱ्यो भने, जस्तै होमदेखि मैले बटनभित्र केही पठाउनु पऱ्यो भने के हुन्छ भन्दाखेरि हाम्रो होमको चाइल्ड कहाँ हुन्छ भन्दाखेरि हिरोमा हुन्छ। पहिला मैले बटनमा कल गर्न पाइनँ, हिरोमा जस्तो के भनेर पठाइदिउँ भन्दा COLOR पठाउँ है त, यहाँनिर पनि चेक त गरौँ। बटन के थियो हाम्रो, बटनभित्र के राख्ने ठ्याक्कै त्यही लिएर आउँ है। अहिले त्यसले गर्दा इरर क्रिएट गर्छ है। हाम्रो यहाँनिर के राख्ने भन्ने कुरा जस्तो कहाँ थिएँ म, मैले बिर्सेँ एकचोटि भनौँ त, हिरो होममा थिएँ है, होममा थिएँ। यहाँनिर मैले के राख्ने भने जस्तो यहाँनिर बटनभित्र चाहिँ I'm calling from कहाँ भनिदिउँ भन्दा हिरो भनेर भनिदिउँ है, I'm calling from hero भनेर भनिदिउँ है। प्रप्स ड्रिलिङ भनेको चाहिँ के भन्दा यो छेडेर हिरोबाट छेडेर होममा आइपुग्यो है। हेरौँ है कस्तो भइरहेछ। अब यहाँनिर मैले त्यो के पठाइरहेको छु भन्दाखेरि के अरे बटन भित्र के राख्ने भन्ने पठाइरहेको छु। अब यही कुरा मैले यहाँनिर पनि पठाइरहेको छु सोमोरको ठाउँमा। हेरौँ है, एकदम यहाँ फङ्सन जाभा स्क्रिप्ट बोलाउने तरिका भनेको यही हो, यो यसलाई भन्छ प्रप्स ड्रिलिङ है। जस्तो यहाँनिर मैले कहाँ गएँ भन्दा होममा जानुपर्ने, किन क्लिक भएन यो, हाम्रो यहाँ होममा क्लिकै भइरहेन है। यहाँनिर समथिङ इरर आयो, के इरर आयो? अरे no route match location home, ए सरी होम त राउट नै म्याच गर्दैन त, त्यही त। हेरौँ है यहाँनिर किन अहिले चाहिँ क्लिक भएन, फेरि अहिले त भइरहेको छ। यहाँ हेरौँ है, यहाँ हेऱ्यौँ भने के देख्दैछ भन्दा I'm calling from hero भन्दैछ। अब यहाँ हेरौँ, मैले हिरोमा त मैले केही कुरा यहाँनिर हिरो बटनमा हो नि त, मेरो बटन चेन्ज गर्नुपर्ने है, बटनको यहाँको बटनभित्र के राख्ने भन्ने चेन्ज गर्नु पर्यो। मैले कहाँदेखि बोलाउँदैछु भन्दा हिरोदेखि बोलाउँदैछु, तर त्यो कहाँदेखि आउँदैछ भन्दा होमदेखि आउँदैछ। भनेको होमदेखि छेडेर हिरोमा पुग्यो, हिरोदेखि छेडेर बटनमा पुग्यो। यसलाई नै भन्छ प्रप्स ड्रिलिङ। अब अहिले तिनवटा हुँदा ठिक छ, मेरो 100वटा भयो भने त योभन्दा माथि माथि कम्पोनेन्ट भयो भने त कस्तो झ्याउ हुन्छ नि होइन त। यहाँबाट उहाँ पठाउनु पऱ्यो हिरोमा है, हिरोमा पठाएको हेर है, जस्ट माथि त्यसलाई क्याच गरेर यहाँबाट पठाइदियो हो। यो क्याच गर्न चाहिँ मैले कहीँबाट यसरी डिस्ट्रक्चरिङ युज गरेको छु भने त्यो प्रप्सको अब्जेक्टहरू हो।
जस्तो यहाँनिर प्रप्स लेख्दा पनि हुन्छ, तर प्रप्स किन लेखिराख्नु जब मेरो एकैछिनमा काम सकिन्छ। त्यही भएर अब्जेक्ट डिस्ट्रक्चरिङ धेरै चाहिन्छ है। अब्जेक्ट डिस्ट्रक्चरिङ र एरे डिस्ट्रक्चरिङ त एकदमै जान्नुपर्छ। जस्ट सिम्पली अब्जेक्ट डिस्ट्रक्चरिङ हो है। अब यो भनेको प्रप्स ड्रिलिङ भयो। त्यसले गर्दा चाहिँ अलिकति कहिलेकाहीँ स्टेट म्यानेजमेन्ट चाहिँ राम्रोसँग हुँदैन। अब त्यसको लागि चाहिँ हामी डिफ्रेन्ट डिफ्रेन्ट सोल्युसनहरूमा गइरहेको हुन्छौँ है। यो भयो प्रप्सका कुरा। अब प्रप्स भनेको यसरी मात्र हान्न पाइन्छ र भन्ने कुरा चाहिँ होइन है, अरू धेरै तरिकाले हान्न पाइन्छ। जस्ट कसरी हान्न पाइन्छ भन्दाखेरि मैले लेआउटहरू बनाउँदा मैले भनिहाल्छु त्यो कुरा, तर अहिलेलाई पनि जस्ट सिम्पली हेर्न मन छ भने चाहिँ कसरी हान्न मिल्छ भन्दाखेरि जस्तै यहाँनिर मैले यो बटन यस्तो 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 भयो है। अब जस्तै मैले अर्को केही बनाइदिउँ, बटन त अब बनाउनु मिलेन, के बनाउँ त भन्दाखेरि ल यही बटनलाई नै म अर्को तरिकाले चेन्ज गर्न खोजेँ भने अब के हुन्छ भन्दाखेरि जस्तो मैले यहाँनिर हेरौँ है, जस्तो बटन भन्ने मैले बनाएँ, जस्तो बटन भन्ने यहाँ केही लेखेँ है, हेरौँ है, के लेखेँ भन्दाखेरि बटन भनौँ, this is about button भनेर लेखौँ है।
अँ, भन त। म त सुतिरहेको थिएँ। सुतिरहेको थिएँ। ए तँ क्लास गरिरहेको थिएँ रुममेट रुममेटले। अँ। अँ। ए, बिहान जाने? ल ल ल, कति कति टाइम लाग्छ?
अब यहाँनिर हेऱ्यौँ भने है, जस्तो मैले बटनमा चाहिँ अब यहाँनिर के हुन्छ भन्दा अब यिनीहरू भनेको बटनभित्र कन्टेन्ट समथिङ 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 भयो।
ए। ए अँ। बाहिर रामलाई फोन गर्नुपर्ने हो।
अब यहाँनिर मैले एउटा चिल्ड्रेन भन्ने आइरहेको हुन्छ,
हँ?
एकैछिन है त, चिल्ड्रेन भन्ने आइरहेको हुन्छ।
अँ।
अब मैले त्यो चिल्ड्रेनलाई यहाँ राखिदिएँ,
ए ल ल।
एकैछिन है त, म यहाँ भनिहाल्छु, चिल्ड्रेन भन्ने राखिदिएँ। जस्ट यहाँ चेन्ज भयो भने भन्छु, नत्र मलाई पनि थाहा भएन भनिदिन्छु। चेन्ज भयो है। जस्ट हेर है त के हो के भइरहेछ भन्दाखेरि जस्तो मैले अबाउटबाट यहाँनिर मैले कम्पोनेन्टको पनि के गरिरहेको छु भन्दा जस्तो मैले एचटिएमएल ट्यागहरू जसरी कम्पोनेन्ट हानिरहेको छु, यो मैले हान्दैछु भने कम्पोनेन्ट यसरी कल गर्दैछु भने यो ट्याग र यो ट्यागको यो पुरैलाई एलिमेन्ट भन्छ, यति त हामीले उता पढेको। यो ट्याग र यो ट्यागको बिचमा जे जे छ त्यो कुरालाई हामीले चिल्ड्रेन भन्छौँ। यति button this is about button भन्ने यो चाहिँ हाम्रो चिल्ड्रेन हो है। त्यो चिल्ड्रेनलाई क्याच गर्नलाई हाम्रो प्रप्सको अब्जेक्ट हुन्छ सिधै चिल्ड्रेन भन्ने, सिम्पली त्यही कुरा। मैले त्यहाँबाट यो चिल्ड्रेन लेखेर यो कुरा पनि धेरै युज गर्छु है। मैले चिल्ड्रेन तरिकामा दिन्छु, जस्तै यो भित्र जति कुरा छ चिल्ड्रेन भयो भनेको त्यहाँ मैले जति लेखेँ त्यो बटन मात्रै होइन अरू कुरा पनि लेख्न पाउँछु, आउँछु त्यसमा पनि ब्लगहरू बनाउँदाखेरि यो भित्र चिल्ड्रेन भयो, त्यो चिल्ड्रेनको आउटलेट भनौँ न त्यसलाई चाहिँ यस्तो बनाइदिने होइन, त्योभित्र त्यो चिल्ड्रेनलाई चाहिँ त्यो भित्र ऱ्याप गरिदिने भन्न खोजेको है यो भनेको। यो मैले जस्ट बुझाउनको लागि हो, यसलाई अहिले मैले हटाइदिएँ, त्यो हामी युज गर्छौँ त्यो चिल्ड्रेन भन्ने हुन्छ। अर्को भनेको डिफल्ट प्रप्स हुन्छ होला सायद, त्यो चाहिँ मैले कहाँ हान्नुपर्छ भन्दा त्यो चाहिँ ठ्याक्कै मैले पनि यहाँ यस्तो डिफल्ट प्रप्स भन्ने हुन्छ होला, यसो प्रप्स भन्ने हुन्छ, त्यसमा के हान्ने भन्ने कुरा हो। यस्तो I something यो यसरी होइन है, प्रप्स डट डिफल्ट प्रप्स भन्ने हुन्छ हाम्रो, PROPS props dot default props सायद यसै गरी हुन्छ। जस्ट यसमा चाहिँ के हो भन्दा मैले केही कुरा आएको छैन कसरी राख्ने भन्ने कुरा हो, त्यो हाम्रो उसमा हेर्छौँ। अहिले ठ्याक्कै सिन्ट्याक्स मैले पनि भुलेँ, अब त्यो खासै युज त्यस्तो धेरै भइरहन्न। जस्ट डिफल्ट प्रप्स, अर्को हाम्रो एउटा अर्को पनि प्रप्स हुन्छ, अब प्रप्सको टाइपहरू धेरै हुन्छ, तर मेन हामीलाई चाहिने भनेको यसरी चिल्ड्रेन प्रप्सहरू र यो प्रप्सहरू क्याच गर्नलाई डिफल्ट प्रप्स हामी हेर्छौँ है। त्यो कुरा जस्ट काहीँ युज भयो भने हेर्छौँ, नत्र खासै त्यो पनि त्यस्तो सोधिराख्दैनौँ। तर प्रप्स भन्ने बित्तिकै यस्तो कुरा चाहिँ धेरै सोध्छन्। अब यो भनेको मैले सिधै प्रोजेक्ट बेसमा गएर गएँ है। जस्तै यहाँनिर हेरौँ है, अब यो त ठिक छ यो कुरामा त, अब अरू कुरा पनि जस्तै बटनहरूको पनि अब लगइन रजिस्टर हुन्छ नि त, यहाँनिर लगइन, यहाँनिर क्लिक गर्दा लगइन होस्, यहाँनिर गर्दा रजिस्टरको होस्, यसरी यहाँ कन्ट्याक्ट मी आइरहेछ, सेम यसै गरी भन्दा हुन्छ। ए कन्ट्याक्टबाट चाहिँ हाम्रो यहाँनिर लिङ्क भइरहेको रहन्छ है, किन भइरहेको छैन यो चाहिँ अब मैले पनि थाहा पाइनँ, यो हेर्नुपर्छ, उता हेर्नुपर्छ, हामीले उतापट्टि केही लिङ्क नदिएको होला त्यही भएर हाम्रो कन्ट्याक्टबाट I'm calling from hero भइरहेछ। यहाँनिर हाम्रो के भयो, यहाँ राउन्डेड भयो, मैले चिल्ड्रेन हटाइदिएँ नि त त्यहाँको, अहिले मैले चिल्ड्रेन हटाइदिएँ त्यही भएर यो गोलो आइरहेछ, यसलाई केही प्रब्लम नगरौँ। अब यो भनेको प्रप्सको बारेमा हो। हाम्रो रेकर्ड भएको कति भयो, 49, 10 मिनट यसो पढौँ है। अब हामीले प्रप्सको बारेमा पढ्यौँ है, यो स्टेट म्यानेजमेन्ट एउटा कुरा पढ्यौँ। अब त्यसपछि भनेको हुक्स थाल्नुभन्दा अगाडि चाहिँ कन्डिसनल रेन्डरिङहरू हेरौँ, तर यो हामीले हेरिसकेका थियौँ, त्यही भएर मैले त्यस्तो ऊ पारामा गइनँ है। कन्डिसनल रेन्डरिङहरूमा हामी जस्तो म चाहिँ अब आफूले गर्न भन्दा नि यसो भन्दै है कतिको जाने रहेछौ यसो सोध्दै गर्छु है त। जस्तो हामीले जेएसमा पढायो हो नि होइन, हामीले कन्डिसनल रेन्डरिङ मजाले पढायो कि होइन जेएसमा? त्यो त हो नि है, हो कि होइन? निदायो क्या हो?
के अरे दाइ?
हामीले जेएसमा पढायो हो कि होइन? ऊहरू कसरी कन्डिसनल रेन्डरिङ कसरी गर्ने भनेर पढायो हो कि होइन जेएसमा भनेको?
खै के गरेर सम्झाउनु।
ल ल, पहिला यसो हेरौँ ल। जस्तो मलाई कुनै डाटाहरू लेख्नु पऱ्यो भने कसरी, अब जस्तो मैले अब स्टेट म्यानेजमेन्टको कुरा भने होइन, जस्तै यहाँनिर जाऊँ, कसरी जाऊँ भन्दाखेरि ओके ओके ओके, यस्तो यहाँनिर जाऊँ। अब के गरौँ भन्दाखेरि अब यो प्रोजेक्टभित्रै बनाउनु छ मलाई त। म यो अहिले चाहिँ app.jsx तल बनाएँ, तर यो चाहिँ म हामीले यसरी बनाउँदैनौँ है, यो म यो रेकमेन्ड गर्दिनँ। जस्तो मैले अब यहाँनिर चाहिँ नयाँ अर्को हामीले केही बनाउनु लाग्यौँ। जस्तै मैले यहाँनिर फङ्सन एप भयो, म अब जेएस पनि यसो हानेर देखाउनु पऱ्यो नि। जस्तै मैले यहाँनिर एउटा कन्स्ट I'm user भन्दा नि किन कन्स्ट I'm user भन्नु, युजर भनेर एउटा युजर बनाएँ है, अब्जेक्ट बनाएँ। त्यो अब्जेक्टलाई मैले जस्ट कल गरेर कसरी देखाउने स्टेट म्यानेजमेन्ट, यसलाई चाहिँ लोकल्ली योभन्दा बाहिर गइरहेको छैन यो युजर भन्ने, बाहिर लान पऱ्यो भने कसरी लाने भनेर देखाउँछु। अनि त्यो रेन्डरिङहरूको बारेमा देखाउँछु। आज हुक्स पढ्दैनौँ, भोलि पढ्छौँ हुक्स। अब युजरको के हुन्छ, नेम हुन्छ होइन, हामी नेम हुन्छ। नेममा के राखिदिउँ भन्दाखेरि अब समीर भाइ नै राखिदिउँ ल, समीर सापकोटा है, नेममा त्यो भयो। त्यसपछि हामीले यहाँनिर भनौँ है, केही इरर आयो भने मलाई इरर चाहिँ भन्नु पऱ्यो है। जस्तो अहिलेलाई मैले कन्डिसन चेक गर्न लाग्यो, इज के भनौँ, अथेन्टिकेटेड भनौँ, अथेन्टिकेटेड भनेर भनौँ है त। Is authenticated भनेर भन्यो भने मैले के गर्थेँ भन्दा अहिले मेरो रजिस्टर छैन रे। Is authenticated भन्दा पनि अथेन्टिकेटेड एडमिनिस्ट्रेसन भने, अथेन्टिकेसन र एडमिनिस्ट्रेसन भनेर थाहा छ। अब अथेन्टिकेसन भनेको त्यो कुराहरू गर्नको लागि तिमीलाई के अरे एसेस छ कि छैन यस्तो कुराहरू हो। एडमिनिस्ट्रेसन भनेको अब एडमिन ह्यान्डल गर्ने तरिकाहरू अरू अरू कुराहरू हुन्छ, त्यसमा अहिले ध्यान जान पनि परेन। जस्तो मैले भनिदिएको यहाँनिर कहिलेकाहीँ एडमिनिस्ट्रेसन र अथेन्टिकेसन एउटै सोचिरहेको हुन्छन् मान्छेले, त्यस्तो होइन है। अथेन्टिकेसनहरू पाएपछि त्यो गर्ने तरिका एडमिनिस्ट्रेसन भयो, अनि के के गर्ने गर्न पाउने एसेसको कुराहरू, सुरुमा एसेस दिने त्यो लगइन रजिस्टरका कुराहरूलाई चाहिँ हामीले अथेन्टिकेसन भन्छौँ है। लगइन रजिस्टर कुराहरूलाई अथेन्टिकेसन भयो, लगइन गरिसकेपछि के के गर्न पाउँछन् भन्ने एडमिनिस्ट्रेसनका कुराहरू भयो। जस्तो मैले अब is logged in भनेर भनौँ कि is user भनेर भनौँ ल, अथेन्टिकेसन भन्दा नि के युजर हो त भने। अब मैले यहाँनिर एउटा इरर पाइरहेको छु। अब मैले यहाँनिर अब्जेक्टहरू बनाउँदा के इरर पाएँ त्यो भन्नु पऱ्यो ल मलाई, के इरर हुन सक्ला यो? मैले इरर पाएँ नि त, हो कि होइन?
कमा।
अब कमा छुट्यो है, हामीले कमाले सेपरेट गर्नुपर्छ है अब्जेक्टहरूलाई, यो कुरा थाहा हुनु पऱ्यो। अब हामी जाऊँ यहाँ तल जाऊँ जस्ट। अब यो कुरालाई मैले हटाउनु त सक्थेँ तर नहटाउँ है, फेरि पछि यो कोड पुस गर्दाखेरि चाहिन्छ भनेर मैले हटाइनँ। जस्तो मैले यहाँनिर h1 भन्दा नि h2 लेखेँ। h2मा के लेखेँ भन्दा यो त अब हाम्रो just this is your dashboard भनेर लेखौँ, सँगै लेख्दै जाऊँ है, सँगै लेख्दै जाऊँ है, बुझिन्छ है। जस्तै यहाँनिर this is your dashboard, welcome के गरौँ भन्दाखेरि welcome मैले युजरलाई बोलाउनु पऱ्यो। ल युजर लेखेँ भने के हुन्छ होला, युजर त मेरो डिफाइन छैन भन्दै त ल, युजर त फेरि माथि डिफाइन गरेको छु। अब यस्तो भयो भने फेरि हामीले युजर लेखेर युजर आउँदैन, किन भन्दा युजर अब्जेक्ट हो, अब्जेक्टभित्रको भ्यालुहरूलाई कल गर्नुपर्छ हामीले बोलाउन। युजर डट, अब यहाँनिर डट गर्ने बित्तिकै आफै आइरहेको हुन्छ, मलाई नेम चाहिएको। जस्तो म यहाँ गएँ, यहाँ हेरेँ भने this is your dashboard, welcome Samir Sapkota भनेर भन्यो है। युजरलाई यसरी कल गर्न मिल्छ। अब यो भनेको लोकल स्टेट म्यानेजमेन्ट जस्तो हामीले एउटा, अब यहाँनिर अझै एउटा कुरा के छ भन्दा हामीले है सकेसम्म फाइल मैले भनेँ नि, अब यो कन्सट्यान्टहरू मात्र छ भने यो कुरालाई यहाँ राख्नु राम्रो होइन। इन्टरभ्यूमा सोध्यो भने होइन, कहिलेकाहीँ तिमीले यसै गरी कोड गऱ्यो भने जस्तो दुई तिनवटा युजर बनाऊ अनि यहाँबाट युजरहरूको यो लेख भन्यो भने this is not the good way. अब एउटाको भन्दा ठिकै छ। हामीले चाहिँ यसलाई के गर्नु पऱ्यो भन्दाखेरि यहाँनिर एउटा फाइल बनाउनु पऱ्यो कन्सट्यान्ट्स भनेर, है, कन्स्ट्यान्ट भनेर अनि त्यहाँनिर गर्नु पऱ्यो हाम्रो युजर। यसमा चाहिँ अब स्मल क्यापिटल केही फरक पर्दैन, यहाँनिर गएर जेएसको कुरा मात्र हो नि त, यहाँनिर गएर युजर बनाउन सकियो। त्यो कुरामा अहिले मैले सिकाइदिए मात्र हो, त्यसरी अहिले बनाइराख्नुपर्छ भन्ने छैन। त्यसपछि मैले यहाँनिर यो युजरलाई युज गर्न मन लाग्यो भने इम्पोर्ट हामीले के गर्नु पऱ्यो, डट डट स्ल्यास गऱ्यो भने सोर्सभित्र भयो, सोर्सभित्र कन्स्ट्यान्टभित्र को युजर भनेर यसरी बोलायो भने मेरो यहाँनिर युजर डट नेम आइरहेको छैन। किन आइरहेको छैन त? मैले त्यहाँबाट एक्सपोर्टै गरेको छैन होला। यहाँबाट एक्सपोर्ट भनेर गरिदिँदा हुन्छ। त्यसपछि इम्पोर्ट के गर्नु पऱ्यो भन्दाखेरि इम्पोर्ट युजर, हेरौँ है, एक्सपोर्ट नेम र एक्सपोर्ट डिफल्ट त्यो कुराहरू मैले हिजो भनिसकेँ। एक्सपोर्ट डिफल्टले के हुन्छ भन्दा जस्तो तिमीलाई एउटा मात्र ठ्याक्कै यो होम भनेपछि होम मात्र बनाउनु छ है। मैले अब अस्ति के भनेको थिएँ, अस्ति पनि एउटा अर्को तरिका दिएको थिएँ, होम मात्र बनाउनु छ भने होमको ठ्याक्क उयो। अब हाम्रो युजर भनेको त यहाँ अहिलेलाई यो युजर होला र पछि मलाई यहाँनिर युजर पछि अथेन्टिकेसनका कुराहरू, न्यापबारका कुराहरू पठाउनु पर्ला, एक्सपोर्ट न्यापबार यसरी मैले पठाएँ भने चाहिँ के हुन्छ भन्दा नेम तरिकाले एक्सपोर्ट भइरहेछ, डिफल्ट भइरहेको छैन। भनेपछि मैले जतिवटा चाहियो त्यतिवटाहरू कल गर्न सक्छु। तर एक्सपोर्ट डिफल्ट भनेको चाहिँ लगभग हामीले एउटा मात्र पठाउनु छ भने एक्सपोर्ट डिफल्ट गर्छौँ। अर्को कुरा मैले भनेको पनि थिएँ, एक्सपोर्ट डिफल्ट भनेको कस्तो र हाम्रो यो के अरे यसरी एक्सपोर्ट कन्स्ट भनेर कसरी पठाउने भनेर। यसमा चाहिँ हाम्रो सेम नेम उता बोलाउनु पर्यो, चेन्ज गऱ्यो भने ऊ हुन्छ। अब उतापट्टि अब हाम्रो एक्सपोर्ट डिफल्टमा चाहिँ नामहरू हामीले आफ्नो पारामा डिफल्ट पारामा बोलाउनु पनि सक्यौँ है। यस्तो भयो भने हाम्रो यहाँनिर पनि आइरहेछ है। यो चाहिँ राम्रो अप्रोच हो अहिले गरेको भन्दा। त्यहाँनिर कोड अलिकति मेस्सी देखिएन है, सकेसम्म हामीलाई कोड मेस्सी देखाउने नै होइन है। अब त्यसपछि यो भयो हाम्रो के त युजर ड्यासबोर्डको कुरा भयो, जस्ट मैले सिम्पली यो देखाउन खोजेको। अब मैले कन्डिसनल रेन्डरिङ भनेको चाहिँ कस्तो भन्दा अब हेर है, जस्तो मैले यहाँनिर अब हरेकचोटि युजर डट नेम हजुर यो समथिङ समथिङ यसरी म बोलाइराख्दिनँ है। म के गर्छु भन्दाखेरि यहाँ हाम्रो अब्जेक्ट त आइसकेको छ, जस्तो त्यसलाई डिस्ट्रक्चर गरिदिन्छु। र मैले यहाँनिर लेख्दाखेरि डिस्ट्रक्चर गरेर लेख्न पाइँदैन, यहाँ आउनु त प्रप्स हो, यहाँनिर डिस्ट्रक्चर। अब यो ठाउँमा चाहिँ फेरि सर्टकट गर्छु भन्दै जान मिलेन, यहाँनिर डिस्ट्रक्चर गरेँ, के गरेँ भन्दाखेरि उताबाट के के आइरहेको छ त मेरो नेम र is user भनेर आइरह होला होइन। त्यसलाई चाहिँ मैले केबाट गर्नु पऱ्यो, युजर भन्नेबाट डिस्ट्रक्चर गर्नु पऱ्यो है। यसलाई अब्जेक्ट डिस्ट्रक्चरिङ भनिन्छ है। हेरौँ है, युजर भन्नेबाट अब्जेक्ट डिस्ट्रक्चरिङ गर्नु पऱ्यो। त्यसपछि हाम्रो अहिलेलाई त मेरो केही भइरहेको छैन। जस्तै मैले welcome user name भने है, अब यहाँनिर के गर्छु भन्दा हेरौँ है, डिस्ट्रक्चरिङ गरेको छौँ। यहाँनिर मैले दुईवटा कुरा गरेँ, के भन्दाखेरि is user भन्ने है, क्वेसन सोधेँ, टर्नरी अपरेटर युज गर्दैछु, हेरौँ है, is user हो भनेर सोधेँ, युजर हो भने नेम भनेर लेखिदिने। यो कर्ली ब्रेसेस हान्नुको कारण भनेको यहाँ जेएस हान्दैछु, होइन भने प्लिज लगइन त गर कमसेकम भनेर लेखिदिएँ। ल मैले जे लेख्दा नि भयो, कमसेकम लगइन त गर युजर हुनको लागि भनेर मैले लेखिदिएँ है। प्लिज लगइन त गर कमसेकम भनेर आयो। ला समीर भाइ लगइनै गरेर रहन्छ, भएन है यस्तो है। अब यहाँनिर मैले युजर ट्रु गरिदिएँ भने हेरौँ है त, ट्रु गरिदिएँ भने के भयो, समीर सापकोटा भनेर आयो है, हो नि, आयो नि। यहाँनिर यो भनेको हाम्रो रेन्डरिङ है। मैले सेम उता केही त्यस्तो चेन्ज गरेन, उता पनि मैले टर्नरी अपरेटर हानिरहेको थिएँ, जस्ट यहाँनिर बोलाउने तरिकाहरू अब्जेक्ट डिस्ट्रक्चरिङ गरेर बोलाएको तरिकाहरूको कुरा छ। अब त्यसपछि अब यसलाई मैले अरू तरिकाले पनि गर्न मिल्छ। जस्तो यहाँनिर मैले स्टाइलिङ गर्छु भन्न नि पाउँछु है। जस्तो मलाई के स्टाइलिङ गर्न मन लाग्यो भने त्यो मान्छे जुन आइरहेको छ त्यसकोमा त अलिकति अब लगइन भएपछि अलि लगइनको जस्तो वार्निङ जस्तो देखाइदिउँ न, रजिस्टर भएपछि रजिस्टरको जस्तो वार्निङ देखाइदिउँ भन्ने कुरा हो है। अब कसरी गर्ने भन्दाखेरि यो चाहिँ मैले के भन्न खोजेँ भन्दाखेरि जस्तो मेरो त्यो युजर आयो, युजरको मैले एकैछिन है त welcome यो भयो। अब मैले यहाँनिर क्लास नेम दिएँ है, स्टाइल दिन खोजेँ है, मैले क्लास नेम दिएँ मजाले। उसबाट दिँदा पनि नो प्रब्लम, क्लास नेम दिँदा पनि हामीले यहाँनिर अब मैले यसरी हान्दिनँ, यसरी दिन्छु। हेरौँ है, क्लास नेम दिँदा पनि अहिले यहाँ इरर आए पनि एकछिनमा इरर सल्भ हुन्छ। Is युजर भनेर पहिलो क्वेसन त मैले क्वेसन गरेँ भने के गर्ने भन्दाखेरि यहाँनिर स्टाइलिङ हान्न थाल्ने। यदि युजर हो भने के स्टाइलिङ दिने त? युजर हो भने त यस्तो दिउँ न, टेक्स्टलाई हामी सरी टिसिटी हेरौँ है, यो एकदम बुझ्नुपर्छ। टेक्स्टलाई हामी ग्रिन दिउँ है, युजर हो नि त, युजरले त टेक्स्टलाई ग्रिन दिउँ। त्यसपछि अलिकति स्केल पनि बढाइदिन सक्छौँ, स्केल 40, स्केल केही फरक पर्दैन। अनि बिजिसी पनि दिउँ, बिजिसी बिजी मात्र दिए हुन्छ है, सरी बिजी पनि हामीले बिजी जे दिँदा पनि भयो, व्हाइटै दिँदा पनि भयो, अहिले यति दिउँ। तर यदि त्यो मान्छे युजर होइन भने के गर्ने भन्दाखेरि हामीले टेक्स्ट त पहिला फुल रेडै दिनु परिहाल्यो, त्यो मान्छे लगइन नगरी त कामै छैन, अहिलेलाई त्यही दिउँ है त। हेरौँ अब यो कहाँ गयो, तर जान त गयो। यसलाई टेक्स्ट पनि अलिकति ठुलो बनाइदिउँ, त्यसो भए स्केललाई हटाइदिउँ, स्केललाई हटाउने बित्तिकै केही न केही त मिल्छ होला। ल ठिक छ, ए लगइन भयो भने welcome Sabin Sapkota भनेर आयो। तर यदि यहाँ मैले फल्स गरिदिएँ भने त्यो छैन, मेरो युजर लगइन छैन भनेर बनाइदिएँ भने के एरर आयो यहाँ? ए एफएलएएससी भएछ है, सिन्ट्याक्स एरर चाहिँ गर्न भएन। यहाँनिर welcome please login त गर कमसेकम भनेर आयो है। यसरी रेड अप्सनमा यसरी हामीले के गर्न पायो भन्दाखेरि चेक गर्न पनि पाइयो। र यो भनेको भन्दा नि अब हामीसँग चाहिँ के हुन्छ भन्दाखेरि अझै खतरा खतरा अप्रोचहरू पनि रेन्डरिङहरूको मैले अब त्यहाँ अस्ति कति भनेको थिएँ, अब अलिकति थपिदिएँ ल आजलाई लगभग क्लासको लास्ट कुरा हो है, धेरै छैन। अब त्यसपछि यो भयो हाम्रो यसको कुरा। जस्तो अब मैले यहाँ के गर्न चाहेँ भन्दा यदि युजर मेरो लगइन छैन भने, यदि है छैन भने, यसले चाहिँ छैन भने भन्छ, यदि is user भनेको युजर छैन भने, त्यो युजर छैन भने, जस्तो जो मान्छेको नाम हाने त्यो युजर छैन भने, अनि मलाई यति चाहिँ थाहा हुनु पऱ्यो जेएस हान्ने बित्तिकै जहाँ पनि मेरो कर्ली ब्रेसेस भइरहन्छ है। यदि युजर छैन भने के गर्ने, एन्ड एन्डले चाहिँ त्यसपछि गर्ने काम गर्छ भनेर भनेको थिएँ है मैले। एन्ड एन्डको लागि हामीले सर्ट ह्यान्ड अपरेटर हो, इल्स कन्डिसन लेखिराख्नु पर्दैन, लेख्दा पनि हुन्छ तर पर्दैन। त्यस्तो भयो भने के गरिदिने र बटन लेखिदिउँ है, सिम्पली बटन राखिदिउँ। बटनमा के गर्ने भन्दाखेरि लगइन भनेर राखिदिउँ। युजर छैन भने यहाँनिर लगइन बटन आयो, बटनलाई पनि मिठो क्लास नेम दिउँ। कस्तो दिउँ भन्दाखेरि बटनलाई बोर्डर दिउँ, P4 दिउँ, P4 दिउँ, त्यसपछि टेक्स्ट सेन्टर दिउँ, त्यसपछि सरी सेन्टर दिउँ, टेक्स्ट 2XL दिउँ, राउन्डेड फुल दिउँ, फुल अलि धेरै नै हुन्छ यार, राउन्डेड एलजी दिउँ, स्याडो ओ स्याडो समथिङ दिउँ है। ल मानौँ अहिले यस्तो बन्यो, जे भन्ने बन्यो छोडिदेऊ न। अब यहाँनिर जाऊ, त्यसपछि ट्रु गरिदियो भने, सरी ट्रु गरिदियो भने ए welcome something, त्यो लगइन बटन पनि आएन। यो भयो short hand operator. If else त मजाले लाउन सक्छौ, तर यहाँनिर if else लास्टै कम युज हुन्छ, काहीँ काहीँ मात्र, काहीँ काहीँ अलिअलि ठाउँमा मात्र हाम्रो युज हुन्छ है। त्यो चाहिँ कुनै कुनै ठाउँमा मात्र युज भइरहन्छ। अब हाम्रो अरू कुरा भनेको अहिलेको लागि चाहिँ हाम्रो एउटा इनम भन्ने चाहिँ हुन्छ है। अब त्यो चाहिँ कस्तो हो भन्दाखेरि इनम भनेको चाहिँ अब टाइप स्क्रिप्टमा गएपछि त एकदम मजाले बुझिहालिन्छ। इनम भनेको चाहिँ हाम्रो जस्तै हामीले कुनै साइटमा भनौँ न, कुनै इ कमर्समा काम गर्दैछौँ भने हाम्रो एउटा कम्पनी भनौँ, कुनै प्रोजेक्टमा भनौँ काम गर्दैछौँ भने त्यसमा रोलहरू हुन्छ। कोही एउटा सुपर एडमिन होला जसले चाहिँ सबैलाई कन्ट्रोल गर्ने होइन, कोही एडमिन होला त्यसले चाहिँ युजरहरूलाई कन्ट्रोल गर्ने, कोही इम्प्लोइ होला उसले काम गर्ने होइन, कोही युजर होला उसले जस्ट सपिङ मात्र गर्ने, कोही कस्टमर होला। यसरी हाम्रो ऊहरू हुन्छ। अब त्यस्तो रोल अनुसार चाहिँ हामीले चेन्ज गर्नु पर्यो। त्यस्तो रोल अनुसार चाहिँ हामीले के त यसलाई मतलब मिलाउनु पर्यो भनौँ न। त्यस्तो रोल अनुसार चाहिँ हामीले उसलाई अब जस्तै एडमिन छ भने हाई एडमिन भन्ने, ऊ छ भने यो त्यो भन्ने, कस्टमर छ भने please no product browse the product भनौँ अथवा your order here भनौँ, समथिङ केही भनौँ होइन। त्यो कुरा अब त्यो गर्नलाई टर्नरी अपरेटर एकदम ठिक छ। ल गर्दैछौँ भने टर्नरी अपरेटरबाट यदि के गर्न मिल्यो भन्दा जस्ट मैले त्यो चाहिँ अब सिम्पली भन्दै म अर्को तरिकाले गर्छु, त्यही भएर अलिक बेस्ट तरिकाले जान्छु। जस्तै हाम्रो यहाँनिर कोड अलिक गिजिमिजी हुन्छ क्या त्यो तरिकाले गर्दा चाहिँ। जस्तै मैले यहाँनिर अहिले रोल मगाएको छैन है, रोल भन्ने मेरो यदि हेरौँ है, ट्रिपल चेक गर्दा पनि हुन्छ। अब हामीलाई स्ट्रिङ चाहियो। एडमिन यदि रोल एडमिन छ भने मैले के गर्छु भन्दाखेरि क्वेसन मार्क सरी अनि हाई एडमिन भनेर गर्छु। अब म यहाँ नेस्टेड टर्नरी लाउँदैछु क्या, हेरौँ। अब होइन, यदि मेरो फेरि रोल सरी रोल के गरौँ भन्दाखेरि रोल युजर भनेर गरौँ। रोल युजर हो है, हेरौँ है, रोल युजर हो भने फेरि के गरौँ भन्दाखेरि हेलो हेलो के भनौँ भन्दाखेरि हेलो युजर भनिदिउँ। ल हेलो युजर भनिदिउँ। अझ होइन, मेरो रोल चाहिँ के हो भन्दाखेरि अब हेरौँ है, अब यो टर्नरीबाट गर्दाखेरि यति धेरै नेस्टेड हान्नै जानुपर्छ, अब त्यसमा त गाह्रो भयो। यस्तो रोल मेरो युजर पनि होइन, के गरौँ कस्टमर्स भनेर लेखेँ भने यहाँनिर मैले क्वेसन गरेँ, केही बिगारे जस्तो लाग्यो। यस्तो मैले हेलो युजर भने, सरी यहाँनिर मैले यो गर्नु जरुरी छैन जस्तो लाग्यो, is to चाहिँ गर्नुपर्छ। रोल इक्वल्स टु कस्टमर हो त, कस्टमर हो भने के गर्नु पर्यो, अब यहाँनिर चाहिँ अब लास्टमा अब यो सबै गरिसकेपछि चाहिँ हामीले लास्टमा चाहिँ एन्ड एन्डले इन गरिदिनु पनि सक्यौँ, हामीलाई इल्स चाहिएन नि त हाम्रो, किन इनम भनेको चाहिँ कस्तो भन्दा एउटा टक्क कन्सट्यान्ट मात्र, यति चारजना हाम्रोमा चाहिन्छ भने चारजना एउटा स्ट्रिक्ट रूपमा हामीले अब अर्को रोल सेट गर्न मिल्दैन कि है। अब जस्तो यो भयो, अब त्यो हो भने त हामीलाई अरू जो भए पनि ल एनएन भयो, त्यो रोल यदि छ भने के गरौँ भन्दा welcome customer भनेर गरौँ। भनेको रोल यदि कस्टमर छ भने कस्टमरलाई कस्टमर्स भन्नु भने कस्टमर छ भने चाहिँ त्यसलाई welcome गरेको, यदि युजर छ भने हेलो युजर भनेको, एडमिन छ भने हाई एडमिन भनेको। अब यहाँनिर रोल is not define यताउति भन्दैछ, मैले यहाँ गएर सिम्पली केही गर्नु परेन, रोल मैले यहाँनिर डिफाइन गर्नु पऱ्यो। रोल मैले अहिले सिम्पली कस्टमर भनेर दिएँ, कस्टमर भनेर दिएँ। अब मैले यहाँनिर डिस्ट्रक्चर गर्नु पऱ्यो त्यो कुरालाई, यहाँनिर जस्तो रोल लेख्दै यहाँनिर आयो भने welcome customer भनेर आयो है। अब त्यसपछि let's go and make यता एडमिन भनेर गरेँ, एडमिन भनेर गरेँ भने हाई एडमिन भनेर आयो। यसरी हाम्रो इनम भनेको चाहिँ त्यसरी हो। अब हाम्रो अर्को कुरा के छ भन्दाखेरि यो कुरा त भयो, मैले अब हानि नै हालेँ है, डेमो मात्र भनेको। जस्तो अब यो भनेको अब मलाई धेरै रोल आयो अरे, ल मेरो सिस्टममा त अब 15-20 जना रोल हुन सक्छन् होइन। यदि मेरो 15-20 जना रोल आयो भने कि म फेरि अब यो सबैलाई यो टर्नरी अपरेटर हान्दै त बस्दिनँ पक्कै पनि होइन। त्यसको लागि चाहिँ हाम्रो अर्को कुरा के भन्दा मैले माथि नै एउटा अब्जेक्ट जस्तो बनाउने, त्यो अब्जेक्टलाई बोलाउने कि। जस्ट भन्न खोजेको कस्तो भन्दा यहाँनिर अलिक त्यो चाहिँ थोरै कम्प्लेक्स हुनसक्छ, तर पनि बुझौँ है त मैले के भन्न खोजेको। जस्तो यहाँ गएर मैले के गर्छु भन्दाखेरि जस्तो यहाँनिर जान्छु, कन्स्ट के गर्छु भन्दाखेरि जस्तो इनम भनेर बनाउँछु है, यसो इनम भनेर बनाउँछु। इनम भनेर बनाइसकेपछि जस्तो एडमिन भन्ने इनम होला, एडमिनलाई मैले हाई एडमिन भनेर गर्नु पर्ला। त्यसपछि हाम्रो युजर भन्ने इनम होला, hi user how are you भन्न पर्ला होइन। त्यसपछि हाम्रो अर्को भनेको अहिले तिनवटा मात्र जाउँ है त, अहिले छिटो छिटो। कस्टमर भन्ने होला है। कस्टमर भन्नेमा चाहिँ के होला भन्दाखेरि हेलो हेलो कस्टमर भनौँ ल, कस्टमर भनेर भनौँ। यसरी हाम्रो इनम भनेर मैले बनाएँ है। अब यो कुरालाई मैले कल गर्नु पऱ्यो भने के गर्ने भन्दाखेरि हेरौँ है, दुईवटा यहाँनिर अब्जेक्ट चाहिँ दुईवटा कल भइरहेछ। अब मैले यो हाम्रो यो भित्र है, यो अब्जेक्टभित्र इनमभित्र मैले कुनै अर्को अब्जेक्टको मैले भ्यालु पास गर्दैछु है। हेरौँ है, यहाँनिर चाहिँ यसलाई गर्ने तरिका चाहिँ कसरी भन्दाखेरि मैले यो त गर्नै पर्यो। यहाँनिर मैले के गर्ने भन्दा हाम्रो सरी के थियो माथि इनम भनेर थियो। अब इनमभित्र चाहिँ मैले के पठाइदिन सक्छु भन्दा यसरी है, हेरौँ है, यो चाहिँ त्यसलाई कल गर्ने तरिका हो है। रोल भनेर अरूको त्यो अर्को अब्जेक्टको रोललाई चाहिँ मैले यसको प्यारामिटरमा भनौँ न उसमा पास गराएँ। अब के भयो भन्दा role dot admin, role dot user, role dot customer भनेर भयो भन्न खोजेको है। यो भनेको ए हाई एडमिन भनेर भन्यो है। सिम्पल। अब कसरी हाई एडमिन भन्यो भन्दाखेरि, कसरी हाई एडमिन भन्यो त भन्दाखेरि यहाँनिर एडमिन छ, अब कस्टमर छ, हेर कति क्लिन पनि भयो कोड, कति अलिकति फास्ट पनि भयो नि, हो कि होइन?
अहिले जसरी गरेको थिएँ त्योभन्दा त क्लिन र अलिकति म्यानेजेबल। हाम्रो डेभलपरले पनि यसलाई पढ्न सक्नु पऱ्यो क्या, ओ यसले माथि इनम बनाएर रहेछ, यो इनमभित्र मेरो रोलहरू पास गरेको छ, अब्जेक्ट नै हो है, अर्कोको अब्जेक्टलाई यसरी बोलाएको उसले, यो भित्र उसले पठाएको हो क्या, enum dot role dot admin भनेर, enum dot role dot user भनेर यसरी पठाएको हो क्या। उताको रोललाई लिगेको उसले, जस्ट चेक गरेको त्यो रोलमा के छ, त्यसै गरी यसलाई चाहिँ यसरी चेक गर्नुपर्छ, त्यो चाहिँ बुझ्नु पऱ्यो। यसरी चाहिँ हाम्रो रेन्डरिङ राम्रो हुन्छ। अब यो भनेको हाम्रो जस्ट रेन्डरिङको कुरा भयो। अब यहाँनिर हामी भोलि चाहिँ डाटाहरू ल्याउन सिक्छौँ। पहिला त हामीले हुक सिक्नु पऱ्यो, आजलाई यति गरौँ है। रियाक्ट त हाम्रो लगभग त्यस्तो धेरै छैन। रियाक्टमा अब हामीले हुक सिक्छौँ। भोलि के के सिक्छौँ भन्दाखेरि रियाक्टको सबसे धेरै खत्रै चाहिने टपिक भनेको हुक्स भन्ने सिक्छौँ। पछि हामी टाइम मिल्यो भने चाहिँ कस्टम हुक आफैले बनाउनु पनि सिक्छौँ है, आफैले बनाउनु पनि मिल्छ। त्यो हुक सिक्छौँ। हुक सिकिसकेपछि हामीले एपिआईहरू फेच गर्न सिक्छौँ। त्यसको लागि चाहिँ हामीले एक्जिएस भन्ने थर्ड पार्टी युज गर्छौँ है। एक्जिएस भन्नेले एकदम राम्रो वेमा हामीले उ गर्न मिल्छ। अब हामीले डमी है, डमीको लागि चाहिँ हाम्रो जेसन प्लेस होल्डर भन्ने भनेको यहाँनिर हेऱ्यौँ भने हाम्रो फेक एउटा एपिआईहरू हुन्छ। भनेको जस्तो ब्याकएन्डमा मान्छेले बनाउँछ नि त्यस्तै उसले चाहिँ यहाँनिर फेक बनाएर राख्दा हुन्छ। जस्तै पोस्ट नै प्रायः टपमा छ, यसरी हाम्रो यति धेरै कुराहरू यसरी बनाएर राख्दा हुन्छ। अब यो कुरालाई भोलि हामीले ल्याएर हाम्रो पेजमा देखाउन सिक्छौँ है। भोलि नै त अब भ्याइँदैन होला हुक्स पढ्दा पढ्दै, त्यसपछि चाहिँ भ्याउँछौँ। जस्तो मैले सुरुमा प्रोजेक्ट सेट गर्दाखेरि यहाँनिर काउन्टमा यसो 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 प्लस गरेँ भने आइरहेको थियो नि, त्यो हुक्सले गर्दा, युज स्टेट हुक्सले गर्दा आउँछ है। त्यो हामी पछि हेरौँला हुक्सको बारेमा। अब हामीले हुक्स भनेको नि स्टेट म्यानेजमेन्ट हो, लोकल्ली स्टेट म्यानेजमेन्ट। अब फङ्सनै हो, सिम्पली स्पेसल अलिक खत्रै फङ्सन हो हुन चाहिँ है। आज बुझिरहेको म भोलि भन्छु। फङ्सन स्पेसल खत्रै फङ्सन हो होइन। त्यसले चाहिँ अब हाम्रो पहिला क्लास कम्पोनेन्ट नभइकन लाइफ साइकल म्यानेज गर्नको लागि हो क्या त्यो भनेको चाहिँ। जस्तो हाम्रो केही चेन्ज भयो, केही इफेक्ट लाग्यो, केही यस्तो भयो त्यस्तो भयो, केही कुरा स्टोर गर्नु पऱ्यो, त्यस्तो कुराहरूको लागि स्पेसल फिचर्सको लागि है। जस्तो हाम्रो पहिला क्लास कम्पोनेन्टमा चाहिँ के हुन्थ्यो भन्दा this operator भन्ने हुन्थ्यो, अनि त्यसले अनि अरू अरू मिलाएर चाहिँ स्टेट म्यानेजमेन्ट हुन्थ्यो। तर यसमा चाहिँ हाम्रो स्टेट म्यानेजमेन्ट गर्नको लागि चाहिँ हुक्स भनेको चाहिँ फङ्सनल कम्पोनेन्टमा मात्र हुन्छ, क्लास कम्पोनेन्टमा हुक्स हुँदैन है। कहिलेकाहीँ कम्पेरिजन सोध्न सक्छन्। अब आजको लागि चाहिँ लगभग यति गरौँ। यो कोड गर्दै जाँदाखेरि काहीँ कसैको सेटअप भएन, काहीँ बिग्रियो, काहीँ इरर आयो भने भन्दा हुन्छ। अब मैले यो कोडलाई चाहिँ आज गिटहबमा पुस गरिनँ, किनभने यो पुरै राम्रै सकौँ। यो चाहिँ म आफैले हान्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ है। यो कोडलाई त के पुस गरिदिनु यतिलाई त, पछि अलिक ठुलै प्रोजेक्ट गरियो भने त्यो गिटहबमा पुस गरौँला है। कि यो पनि पोस्ट गर्ने हो र पुस गरिदिउँ? कोड भयो कि नै? भएन भने पुस गरिदिन्छु, नत्र त यो कोड पुस गर्न जरुरी छ जस्तो लाग्दैन, तै पनि गरिदिएँ मैले। अब क्लियर हाम्रो यहाँनिर छ होला है, हाम्रो यहाँनिर रहेछ। अब मलाई इनिट गरिराख्नु पर्दैन, त्यसपछि रिमोट ओरिजिन एड गरिराख्नु परेन। म एकैचोटि यता जाने, मलाई हिजो कसैले पनि सोधेन है, अब म सोधेपछि मात्र भनिदिन्छु है यो चाहिँ।
भन्नु भन्नु।
जस्तो कन्ट्रोल, त्यसपछि मैले यहाँनिर जतापट्टि जानु छ त्यताको एरो थिचेँ भने चाहिँ म एकैचोटि त्यहाँ पुग्छु। अल्ट थिचेँ भने चाहिँ एक स्टेप यता पुग्छु, अल्ट थिचेँ भने ठ्याक्कै यतापट्टि पुग्छु, त्यो कन्ट्रोल थिचेँ भने चाहिँ पुरै उतापट्टि, त्यो पुरै फाइलकै उतापट्टि पुग्छु। जतापट्टि जानु छ त्यतैपट्टि थिच्ने। अब यो भनेको फास्ट अप्रोच हो है। यति मलाई तिनवटा भयो हुन्छ। कमिट भनेको this is our second third हो नि, यो त थर्ड रियाक्ट क्लास भनेर भनिदिउँ है। ल मैले यति गरिदिएँ भने मेरो यहाँ पुस भइहाल्यो। ल युज गर्न मन लाग्यो भने यसो युज गरेर स्टार देऊ है। अब यहाँ हाम्रो यो यसो सर्च इन्जिन हिट हानिदेऊ है। यो मेरो यहाँ जस्तो मैले राजेश सरी पाण्डे, हाम्रो यहाँ सर्च इन्जिन अप्टिमाइजेसन हुँदै हुँदै गइरहेछ। यहाँ यो जस्तो यस्तो आउनु थालिसक्यो है। यो चाहिँ जति सर्च गर्दै गयो त्यति आउँदै जान्छ है, अझै राम्रो हुँदै जान्छ क्या। एसइओको लागि सर्च यसरी सर्च जति आयो त्यो पनि हुँदै जान्छ। अब मैले यतातिर आउने भइसक्यो मेरो। यस राजेश पाण्डे गर्दा पनि धेरैले युज गर्यो भने यहाँ पनि आउनु सक्छ है।
पहिला यो पेजमा पनि आउँदैन थियो, अहिले यो पेजमा चाहिँ आउने भएछ। यो चाहिँ यसो हानिदिउँ ल। केही इरर आएन त? दुइटैले गरेको थियौ त सँगै?
नाइ दाइ यार।
गरेको थिएनौ तिमीले?
उहुँ, हेरिहाल्थेँ।
ल सँगै गर भनेको झन् पछि यो बिर्सिन्छ के, पछि गाह्रो हुन्छ। सन्देशले सँगै गरेको थियौ?
मेरो त अझ सेटअप भएन भनेको होइन।
ए
कि सेटअप अझै गर्न बाँकी छ भनेर भन्नुहुँदैछ त।
त्यो त टेलविन्डको हो, तर ठिकै छ ल। अरू पछि अब यो आजै पोस्ट गरिदिन्छु, यो मजाले आज हेर, भोलि गर्नु छ भने आजको त हेर्नै पर्यो। अब हामी हुक्समा गएपछि त्यसपछि फर्म भ्यालिडेसनको कुराहरू हुन्छ। फर्म एकदम खतरा डेन्जर तरिकाले सिक्नुपर्छ यसमा है। सबै चाहिने भनेको त्यही हो, फर्म ब्लगहरू बनाउँछौ, लगइन रजिस्टर जेको लागि पनि फर्म नै चाहिन्छ यसमा चाहिँ।
चाहिने भनेकै त्यही हो। जेको लागि पनि फर्म नै चाहिन्छ।
ब्लग पोस्ट बनाउँछौ फर्म नै चाहिन्छ।
ब्लग पोस्ट बनाउँछ
प्रोडक्ट कार्डको लागि पनि प्रोडक्टको डिस्क्रिप्सन, प्रोडक्टको यो, प्रोडक्टको त्यो फर्म नै चाहिन्छ, धेरै चाहिन्छ।
प्रोडक्ट कार्डको लागि प्रोडक्टको यो नै चाहिन्छ, धेरै चाहिन्छ।
त्यही भएर त्यो चाहिँ सिक्नुपर्छ।
त्यही भएर।
ल आजलाई चाहिँ इन्ड गरेँ मैले त्यसो भए।